आज हामी भवानी भिक्षुद्वारा लिखित सुन्तली उपन्यास श्रवण गर्नेछौँ। उपन्यास यसरी प्रारम्भ हुन्छ। सफल असफल जे जस्तो भए पनि जीवन क्रमको माथिल्लो खुड्किलोमा उक्लेर आज जब ओह्रालोतिर निहाल्दै ओर्लन बाध्य नै भएकी छु भने यस कथाको, यस जानकारीको अभिव्यक्ति बिना सुख पाइन। कसलाई थाहा थियो, सुदूर भारतीय प्रान्त पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रमा नेपालको स्याङ्जातिरकी सुन्तलीलाई सुषमा बालाको नामले प्रतिपादित व्यवहारित देख्न सकौँला। तर पख्नुहोस्, मैले कुन कुरा लेख्न खोजेको हुँ विचार गर्नु परेको छ। कामिनीको अन्तर र बाह्य चरित्रको उद्घाटन गरी सारालाई सुनाउनु बताउनु अपराध हुन जाला कि? अझ बताउनु सुनाउनु पर्ने प्रयोजनको प्रश्न पनि मनमा नै खेलिरहेको छ। किन बताउनु, किन सुनाउनु? नबताई नसुनाई धर छैन। आजीवन एउटा लागुको अभ्यास गरेको हुँ। यसका लागि यस अकिञ्चनको नाउँ नै हाम्रा प्रशंसक निन्दकहरूले स्वनाम धन्य र बदनाम मूर्धन्य पारेका छन्। लागुको त्यही तलतलले आज बिहानैदेखि मगज खलबल्याउन थालेको छ। कहाँ स्याङ्जा क्षेत्रकी त्यो सुन्तली नाकबाट अहर्निश सिगान चुहाइराख्ने र च्यातिएको चित्रो चोलोको बाहुलाले प्रत्येक 5 मिनटको अन्तरालमा त्यो चिप्लो प्रवाह पुछ्दै पनि गर्ने सुन्तली र कहाँ सामुन्नेकी यो सुषमा बाला, जन्मको पहाडी वर्ण भने गोरो, जिउकी भुँडुल्की, गर्दनलाई बेरिराखेको मैल गालासम्म पुगेर अनुहारलाई नै धमिलो घुसर भनौँ कालो मैलो जातै मारी खर्द उफ्रँदै हाँस्दै अज्ञात किसिमले शैशव गुमाउँदै वय वा उमेर बढाउँदै गएकी मुडुल्कीको सम्झनामा कतिपटक उघेको हुँ। त्यस दिन दार्जिलिङको एउटा अग्लो ठाउँको एउटा बदनाम टोललाई आफ्नो दाहिनेतिर पारी ओह्रालो बाटोमा ओर्लिरहेको बखत कुनै नारी कण्ठले आफ्नो नाउँ सुनेको थिएँ। हेलो शिबु, तिमी कहाँ? शिबु नै होइन? नजर उठाएर हेर्दा मोस्ट अप टु डेट र पेन्ट जर्सीधारी आइमाईको स्ट्रा ह्याट लगाएकी छविमान नारीको साहस मूर्ति देखेँ। चिनेको पनि छैन, जानेको पनि छैन। हेलो शिबु भन्ने रिस उठे पनि अचम्ममा नै नजरमा पस्यो। रिस चाहिँ त्यस आधुनिकताको आधुनिकत्व मुन्तिरै थिचियो। चिनिनस् क्यारे? एकदमै थर्ड ग्रेडको सम्बोधन वाक्य। बक्नै फुटेन। यता त्यतिन्जेलमै अनुभव भयो, कुनै नरम नरम सुवर्ण रङको हत्केलाले मेरो पाखुरा थिचेको छ। म हुँ सुषमा बाला, त्यही तेरै नव डाँडाकी सुन्तली, अझै सम्झिनस्? जम्मै आश्चर्य। अचम्मलाई पन्छ्याउँदै स्मृति अथवा सम्झनाले सुषमा बालालाई पर धकेली आँखा अगाडि त्यही सिगानी सुन्तलीलाई नै हृदयको सेतो रूपौला पर्दामा उफ्र्याउन हँसाउन थाल्यो। त्यही घिनलाग्दी सिगानी सुन्तली। घुमिवरी आएर ग्लिनरिजमा डिनर लिएँ। डेरामा आई लडेको छु। होटलमा खाएको एक गिलास बियरले स्मरणको टेप उल्टोतिर घुमाएको छ। मतिर हेरेर नाक खुम्च्याएको होइनस्? त कोस? कुकुर होइनस्? मोरो तँलाई पख। ढुङ्गाले खप्परै नफुटाल्दिए बाबुकी छोरी नै होइन। मलाई हेरेर नाक खुम्च्याउने। घाँटी किचेर नमारी छोड्दिन त फ्याउरीलाई। मलाई ढुङ्गा हान्ने रे? हानेर हेर न हेर नकचरी। तँलाई पख। रिसाउँदै भनेको मेरो कुरा सुनेर सुन्तली बसेर हो कि उद्दाम प्रगत्यताले हो आफ्नो घरतिर दगुरी। तर केही डेग दगुरेपछि नै एउटा ढिस्कोको पछिल्तिर उभिएर छेउबाट चियाई। उसैलाई पछ्याउँदै गएका मेरा आँखासित उसका पनि आँखा जुधे। तुरुन्तै मुख भङ्ग्याएर जिब्रो चाहिँ बाहिर भित्र दगुर्याउँदै उसले मलाई फेरि जिस्काई। एउटा ढुङ्गो उठाई हान्ने उपक्रम गरे। ऊ भागी। आज जम्मै झुट्टा भएको छ र ए सुभाषा बालादेवी, पेन्ट जर्सी स्ट्रा ह्याटधारी प्रगल्भ सुन्दर परम स्वच्छ परम पवित्र परम आधुनिका सुषमा, आफ्नो शयन कक्षमा अहिले जहाँ जस्तो भए पनि भुँडुल्कीको सुन्तली नाउँ र सिगानी अनुहारकी तिम्रो त्यस घिनलाग्दो स्मरण आवृत्तिको लागि क्षमा गर। आज तिमी सुन्तली होइनौ, हौ भने सुषमा बालादेवी। सुन्तली नवडाँडा गाउँबाट एक दिन गायब भई। कतै भिरबाट खसेर मरेकी, चितुवाले खायो कि डुबेर बगी कि अनेकन अड्कल गाउँमा चले सुन्तलीको पत्तै चलेन। त्यो मरिनै भनेर उसका बाबुआमाले केही दिनसम्म दुःख मनाउ गरे अनि सन्तोष पनि गरे। कालक्रममा नवडाँडा गाउँमा सुन्तली जन्मेकै थिइन भने जस्तै भयो। निकै वर्षपछि हजारन हुलाक छाप लागेको एउटा खाम सुन्तलीको बाबु धर्मेको हात पर्यो। नवडाँडा गाउँमा त्यस बखत त्यस खामभित्रको चिठी पढ्ने कोही भएन, तर चिठी भने उसको बाबुले आफ्नो कन्तुरमा नै सँगाली राख्यो। अनि 2-3 महिनापछि हिउँदमा उसलाई मधेस झर्नु पर्दा त्यही आफ्नो कुनै इष्टसित चिठी पढ्न लगाएर बेहोरा बुझ्यो। फेरि त्यहीँबाट केही रुपियाँको जोरजाम गरी ऊ हिन्दुस्तान पसेको खबर घरमा भनी पठायो, अर्थात् चिन्ता लिनु पर्दैन, छिट्टै नै फर्किआउनेछु। दिन बित्दै गए। सुन्तलीको बाबु वर्षेनी जाडोमा 1-2 महिनालाई गाउँ छोडी कहाँ जान्थ्यो कसैलाई थाहै हुन्नथ्यो। तर धर्मेको घरमा क्रमैसित नयाँ नयाँ भित्ता तल्ला थपिँदै गएपछि साराले अड्कले धर्मे हरेक हिउँदमा हिन्दुस्तान पसेर रुपियाँ कमाउँछ क्यारे। तर रुपियाँ कमाउने काम के हो, कमाउने सूत्र रह्यो रहस्य नै। दार्जिलिङ पुग्नु अघि मलाई भारतीय क्षेत्रमा पुग नपुग सबैजसो घिनलाग्दा र आइमाईप्रति रहे कहलिएका दुर्जन अभद्र ठाउँमा पुग्नु परेकै हो। त्यस्ता वातावरण र परिस्थितिका लागि म बिस्तारै खप्पिस हुँदै गएँ। अघि अघि जस्तो भए लाग्न पनि छुट्यो र जुनसुकै ठाउँ जस्ता पनि मानिस वा परिआउने जतिसित पनि मुकाबिला गर्न तम तयार रहन थालेँ। तर अहिले यी कुरा नभनेर आफ्नो नवडाँडा गाउँ छोडी निस्केका कुरा नै सुन्दैछु र सुन्तली उप के के पर्यो, त्यसलाई कसरी र कस्ता कस्तासित जुझ्नु परे, उसलाई के कति सहनु परेको छ र मलाई जिस्क्याउने गाली गर्ने कलिली सुन्तली उस बखत मनमा उठ्ने पानाहरूलाई सम्झन्छु। यसको सिगान सफा गरी नुहाई पखाली बास आउने पाउडर सेन्ट दली छित्रिएको मैलो कपाल तलासी राम्रा राम्रा लुगा लगाइदिए अपूर्व राम्री देखा पर्ने हो यो सुन्तली। तर आजकी सुषमा बालाको पहिरन र रूप मेरो तीन ताकाका कल्पनाभन्दा कतिको गरुङ्गो, बोझिलो र प्रबल भएको छ। कलिली सुधी सुन्तली होइन, सुन्दर नारीको तर सुदृढ रचनाकी हो यो सामुन्नेकी सुषमा बालादेवी। खप्दा खप्दै पर्खाल जस्तै बली, झुक्दै नझुक्ने। सुन्तलीका कुराले त्यस निर्मोहत्वको लाउरेलाई सम्झे जो उस बखत हाम्रो पहाडतिर वर्षेनी जस्तै गरी पुग्ने गर्थ्यो। विदेशी पल्टनमा काम गर्ने सिपाहीहरू जस्तै त्यो पनि थियो। हामीतिरका पहाडको पहाडिया र छुट्टी बिदामा रहन्जेल आकल झुकल हाम्रो नवडाँडा गाउँमा पनि ऊ आइपुग्थ्यो र दुई एक दिन कसै कसै कहाँ त्यहीँ बस्ने पनि गर्थ्यो। बिहान बेलुकी गाउँका केटाकेटी उसकै वरिपरि थुप्रेका हुन्थे। कस्ता कस्ता कुरा ऊ गर्थ्यो, सुनाउँथ्यो र उसित रहेका कस्ता कस्ता अनौठाका चिजबिज पनि हेर्न पाइन्थ्यो। सुन्तलीको तात्कालिक सम्झना अनुसार जादुकै अचम्म। लाउरेको च्याप्टो कालो सन्दुस थियो, थिच्यो कि बन्द हुने र साँचो लगाएपछि मात्रै खुल्ने। रातो राम्रो बट्टामा राखेको साबुन गजबैको बास आउने, फेरि टल्कने फलामे काइँयोले थाहै नपाउने गरी दारी काट्ने, अझ दारी खौरनु अघि बास उठ्ने फिजै फिज अनुहारभरि पोत्ने। लुगाफाटा पनि कस्ता कस्ता खालका आज सम्झन्छु। उनको सन्तोषमा रहेका ती पहेँला, सेता, निला झोल भरेका ससाना सिसीहरू बिर्को खोल्यो कि मगमग बास उठ्ने। बाबै कति थोक कति थोक। ती जम्मै अनौठाहरूका सङ्ग्रहमा त्यस बखत आँखै तिर्मिराएका थिए। अहर्निश त्यही सारा थोक सम्झनामा रहि नै रहने। भनी सुषमा बालाले तिनै सारा थिए हाम्रा बालक मनमा बिच्ने चमत्कार। त्यही थिए हामी केटाकेटीहरूका लोभ। मलाई गर्व थियो। मेरो त्यस गर्वमा सारा आफूलाई हीन मान्नै पर्थ्यो। मलाई लाउरेले साह्रै माया गर्छ, उस कहाँबाट घर आएपछि उसले मलाई दिएका गुलिया मिठा खानेकुराले पनि आफ्ना साथीहरूलाई लोभ्याउने गोच्याउने मोज मलाई प्राप्त हुन्थ्यो। त्यसले मेरो घमण्ड अझ चर्कन्थ्यो। तर घमण्ड के को? घर भने सानो खुम्चेको पराले झुप्रो, माटाले जोरी बनाएको खसरा ढुङ्गाका भित्ता, हरेक वर्षायामपछि एक न एक कुना धस्कने भत्कने, आज हो कि भोलि घरै पातल हुने डरै डर। यता वर्षेनी दुई तीन पटक घरमा आउने खेतका जम्मै उब्जाले पनि जेनतेन 4-5 महिनासम्म मात्रै छाक टार्न पाइने र त्यसपछि बिचरो बाबुलाई बालबच्चा पाल्ने पीर खप्नु पर्ने। तर त्यस बखत यी जम्मै कुरा मेरो मगजमा बस्न सक्थे र? वनकी हरिणी जस्तै उफ्रने, भाग्ने, रुख चढ्ने, फलफुल टिप्ने ध्याउन्न मात्रै। घर नयाँ बन्नेछ, खेत जग्गा पनि किन्न सकिन्छ, बाबुआमा सुख पाउनेछन्, ससाना भाइ बहिना राम्ररी खान मात्रै पाउने होइनन् कि राम्रामा पनि राम्रा लुगा कपडा गहना गुरिया समेत लगाउन पाउनेछन्। सुन्तलीले त अझै भन्नै नपर्ने, के कति कुन थोक हुँदैन र चाहिने जति चिजबिज जोड्न पाइने, लुगा सारी ब्लाउज चोलो दामीमा पनि दामी खालका लगाउन पाइने, क्रिम सेन्ट अत्तर पाउडर जाबोको गन्ती नै किन गर्नु वर्षेनी आउने लाउरेहरूको प्रतीक्षामा। उसका यही शिक्षा यही कुरा सम्झँदै सुन्तली आफ्नो उमेरसँगै बढ्दै गई। अनि त त्यही उफ्रने कुद्ने सुन्तली एक दिन नवडाँडाबाट अल्पेका कुरा अझै पनि साराका सम्झनामा छँदैछ। सुषमा बालादेवी सुन्तलीको परिष्कृत स्वरूप, तर तारतम्य भने मिल्दैन। सुन्तली सुन्तली कति निश्चल, कति सुन्दर, गाईको काँचो दुध जस्तै स्वच्छ, श्वेत पवित्र र सुस्वादु देवपेय। मोह भने त्यसै दुवै सुन्तलीको। आजको सुषमावालामा नाता जस्तो, मोह जस्तो, आत्मीयता र संलग्नता जस्तो केही लाग्छ भने त्यो हो त्यही सुन्तली। त्यही सिगानी सुन्तलीमा मात्र यो सुषमा बाला सार्थक छ, सिद्धि छ, नत्र भने कुनै ठुलो सहरमा पुर्याएर कुनै घरको एउटा कोठामा थुपारी सुन्तली रात वा दिन थाहै नपाई खाली बत्तीको उज्यालोमा सारा काम हुने। एउटी निकैकी राम्री आइमाईको काखमा सुन्तलीलाई बसाल्दै लाउरेले भनेको थियो, त्यहीँ बसिराखे है सुन्तली, सुख पाउँछेस्, ठुलै हुँदै जान्छेस् र पछि पछि त रुपियाँ पैसा पनि थुप्रै पाउँछेस्, लुगा गहनाको कम्ती नै कहाँ हुन्छ अझ। तर बा आमा कहाँ फेरि कहिले पुग्छु, नवडाँडा एक्लै जान सक्छु र? जान पर्दैन त, म आउँदै गर्छु नि, हतारिनु हडबडाउनु पर्दैन, आत्तिनु पनि पर्दैन। यी आमा जस्तै हुनु नै हुन्छ, तँलाई माया गर्नुहुन्छ, स्याहार्नुहुन्छ, अनि के त? सुन्तलीसित यति मात्रै भनी लाउरे गएको थियो। त्यो गएपछि सुन्तलीको कलिलो हृदयमा के कस्तो भएर हिक्क हिक्क उठेको सम्झना अहिलेकी सुषमावालाको पनि छातीलाई छिया छिया पारिदिन्छ। तर सुन्तलीको त्यस केटाकेटीपनाकै गर्वले त्यस बखत सुन्तली रोएकी थिइन, बरु कम्मर कसी त्यहीँ उफ्री कुदी खेली। त्यस्ती प्रकृत चञ्चलता राख्ने कुनै केटीले कहिले पनि हेर्न नपाएकोले नै होला त्यस पौडा आइमाईले उसलाई माया नै गर्न थाली क्यारे। त्यस्तै सुन्तलीले पनि उसलाई आफ्नै पहाडिया घाँटीको सुरमा आमा भनी र उसकै काखमा बस्न थाली। यसभन्दा अगाडिका कुरा जान्ने सुन्ने इच्छा भए पनि त्यो थाहा पाउन मात्रैलाई भय लागिरहेको छ। मन चाहिँ भित्रभित्रै वर्षन थाल्छ र व्यथित सुन्तलीमाथि के कस्तो परेको होला। त्यस कथाको पूर्व कल्पना कुनै गाह्रो कुरा थिएन र त्यसैले त्यसलाई शब्द र सुरमा प्राण नै तर्सिन थाल्छ, आङ नै जिरिङ्ग हुन जान्छ। तर जे जति पीर लागे पनि, जतिसुकै कष्टानुभूति पाए पनि सुन्तलीलाई पनि त्यो भारी नबिसाई धर छैन, सुख छैन। लाउरेले जसको काखमा मलाई बसाली गएको थियो र जसलाई आमा भनी अँगालेकी थिए, ती आइमाईले पनि मलाई माया नै गरेकी हुन्, शङ्का नै छैन। उनी निकै नै राम्री थिइन्। मलाई आफ्नै हातले नुहाई धुवाई राम्रा राम्रा लुगा लगाइदिएर मेरो मुहाई खाँदा उनको आङ जिउबाट आएको मिठो बास अझै सम्झन्छु। फेरि गर्दनदेखि तलको उनको खुल्ला जिउ जति सुनौलो गोरो र रेशम जस्तो चिप्लो तथा नरम भएर उनको काखमा बसेर त्यति जिउ सुमसुम्याउन मलाई भनी नसक्नु सुख मिलेको अनुभूति अझै सम्झन्छु। परेवाको गर्दन जस्तै सलक्क परेको उनको पनि गर्दन थियो र लाम्चा आँखा, पातलो उठेको नाक, त्यसमा टल्कने हिराको फुली र राता कलिला नरम ओठहरूलाई मैले कसरी र कतिको मन पराएकी थिएँ, त्यस थुप्रिएको राम्रोपनामा म कसरी रमिएकी थिएँ भनी साध्यै छैन र उनैले पनि मलाई मन पराएकी थिइन्। केही दिनपछिदेखि नै आफ्नो सन्तान जस्तै जसरी माया गर्न थालेकी थिइन् त्यो जम्मै बिर्सने कुरा नै होइन। लामो कुरा किन गर्नु, मेरो उमेर बढ्दै गएपछि बिस्तार बिस्तार मैले थाहा पाएँ त्यस ठाउँमा आइमाईको व्यापार हुन्छ। मेरो पनि त्यही हविगत हुने निदो नै भयो र अब आफ्नो नवडाँडा कहिल्यै पुग्न सक्दिनँ भन्ने कुरा सम्झेर छातीमा उठ्ने क्लेश पनि साध्य छैन। तर व्यवस्थाले अन्तत सन्तोष लिन समर्थ भएँ। लाउरे पनि एक दुई पटक आएको थियो, तर उसित भेट्न निरर्थक र घिनलाग्दो भएर भेटिन र बरु उसले नै एकपटक सप्रयास मसित भेट्यो। भेट्दा आमा बुबाका कुरा, नवडाँडाका कुरा सोधेँ। उसले भन्यो, ठिकै छ, रुपियाँ पैसा पठाउनु छ भने देऊ पुर्याइदिन्छु। सुनेर उसको मुखमा थुक्ने इच्छा भयो, तर बोलिन। वर्तमानसित सम्झौता गर्नै पर्ने जस्तो भयो। यद्यपि उमेरसँगै म सतर्क र सावधान पनि हुँदै गएकी थिएँ। साँचो कुरा के त, त्यहाँको वातावरण नै साराका लागि सतर्क सावधान पार्ने साथै तम तयार रहनुपर्ने जस्तै थियो र कस्ता कस्ता खालका मानिस त्यहाँ आउँथे, फोहोरी र घिनलाग्दा ठट्टा गर्थे र मन नपराएर पनि त्यस्ता सारा कुरा व्यवहारप्रति मनको माथिल्लो तहमा म अभ्यस्त पनि हुँदै गएकी थिएँ। जम्मै मामुली हुन गएका थिए। खालि एउटै कुरा मेरो लागि महत्त्वको भएको थियो, त्यो के भने त्यहाँ त्यस संस्थाकी मालिकनी भनौँ सञ्चालिका चाहिँ मेरो लागि निकै नै मनपर्दी भएकी थिइन् र कुन्नी केले हो उनले मलाई अभ्यन्तरैले माया गरिन्, यसमा शङ्का छैन। फेरि यी सारासँग उनको सलक्क परेको लोभलाग्दो जिउ र एउटा गरिमा जस्तै अँगाली राखेको उनको साँच्चीकैको सुन्दरताले कुन्नी कहाँले हो कहाँले मलाई निकै गरी अठ्याएको थियो। उनीप्रति आदर र आफन्तपनाको जस्तो स्नेहभाव ममा सिर्जना हुन गएको अहिले पनि सम्झनै पर्छ। यहाँ सुन्तली एक्कासी चुप लागे र अस्ताउँदो सूर्यको एउटा प्रकाश किरण उसको अनुहारमा परेको थियो। उसले आँखा पनि चिम्लिराखेकी थिए। उसको बाह्य अनुहारमा कुनै तितो पीर लुकाउने चेष्टाको झैँ प्रष्ट आभास हुन्थ्यो। हो भन्नै पर्छ, मैले आमा भन्न थाले कि मेरी मालिकनीले मलाई विशेष हेरचाह र आत्मीयको झैँ आफन्तपना दिएकी थिइन्। उनले मलाई पढाउने बन्दोबस्त पनि गरिन्, तर कसै कहाँ गएर वा कुनै स्कुलमा राखेर पढाउने होइन कि मास्टर जस्तो एकजना युवकले घरैमा गएर पढाउने बन्दोबस्त मिलाइन् र स्कुलमा गएर वा कुनै ट्युटरको घरमा ग्रुप क्लासमा बसेर पढ्नै पाएकी भए कदाचित अझै बढ्ता पढ्न सक्थे। तर बरु थोरै पढे पनि बाहिर पठाउँदिन भन्ने निदो मेरी मालिकनीको भएकोले मेरो इच्छा त्यहीँको एउटा कोठाभित्रै हुन थाल्यो र मलाई घर बाहिर नपठाउने, निस्कनै नदिने कुरामा त्यहाँ भएका अरू केटाकेटीहरूमा म प्रति ईख, उपहास, व्यङ्ग्य र अनेकन खालका दुष्ट कुटिल भावना छर्लङ्गै हुन्छ। तर त्यस्ता जम्मैलाई म उपेक्षित गरिदिन्थेँ। तिनीहरूलाई मुरमुरिएरै बस्नु पर्थ्यो। सुन्तलीको व्यतीत लामो र सुसङ्गठित छ, थोरैमा थाहा पाउनु पर्यो। अतएव मैले थाहा पाए जस्तै केही प्रमुख कुरा मात्रै सम्झिदिए पुग्छ। सुन्तलीले अक्षर ज्ञान गरेपछि उसलाई केही प्रारम्भिक शिक्षा एउटा हिन्दू नवयुवक शिक्षकसित दिलाइयो। त्यस्ता बदनाम घरभित्र कोही जानै मान्दैन थियो, तर घर घर नभनी संस्था भने हुन्छ कि मालिकनी चाहिँ प्रचुर अनुभवी र एउटा खास किसिमकी व्यक्तित्व समेत राख्ने एउटी राम्री प्रौढा थिइन्। थाहा पाएका जति उनको अतीत कथा क्रमैमा आवश्यकता अनुसार आफै प्रकट हुनेछन्। सुन्दर किशोर निश्चलताले नै होला सुन्तलीलाई संस्थाकी मालिकले चाहिँ धेरै मन पराएकी थिइन्। पहाडी सुन्तलीको केटाकेटीपना, उसको प्राकृतिक सुधो सरलतासँगै उसको चञ्चलापनबाट पनि उनी प्रभावित थिइन्। कदाचित यसैले होला उनले त्यसलाई पढाउने अठोट पनि गरेकी थिइन्। सुन्तलीप्रति उनले कुनै नैतान्तिक अन्तरको आशा पनि राखेकी थिइन् क्यारे। अन्तत केही दिनकै तत्परताले खोजीवरी मिलाई सम्झाई माथि उल्लेखित युवकलाई तसल्ल गरिन् र उसले त्यसै घरमा आएर सुन्तलीलाई पढाउन पनि थाल्यो। अझ उसले पढाउने पारिश्रमिक पनि लिन मानेन। पठन पाठन क्रममा सुन्तली नजिक बस्न पाउने, खेल्न खेलाउन पाउने सुविस्ता नै कदाचित उसका लागि पर्याप्त पारिश्रमिक हुन आएको थियो। सुन्तली त्यतिन्जेल परिपूर्ण किशोरी पनि भएकी थिइन् र त्यो बच्ची जस्तै भएकी हुनाले उसित खेल्नु र खेलाउनु बाहेक यद्यपि कुनै वासना वा कामतृप्ति जस्तोको आशंका थिएन, तैपनि मालिकनी चाहिँ यसतर्फबाट असावधान, बेपरवाही र गाफिल पनि थिएनन्। सुन्तलीले हिन्दी वा पाए नेपाली भाषाका सान्तिना किताब पढ्न सकिने सम्मको शिक्षा त्यहाँ प्राप्त गरिन्। अनि त्यसपछि स्वभावतः उसको शिक्षा समाप्त भएको थियो। यसबाट कुनै विशेष ज्ञानार्जन नभए पनि सुन्तलीलाई पढ्ने चाख लाग्यो र जसले उसको बढ्दो जीवन यौवनमा अन्तत निकै लाभ पुर्यायो र के कति कुन खालका लाभ उसले आर्जित गरी त्यो भन्नु पर्दैन। तर आज भने त्यही गाउँले चञ्चले सुन्तली चाहिँ सुषमा बालादेवी भएकी छ। पेन्ट, जर्सी, स्ट्रा ह्याटधारी सुषमा। शिवशङ्कर अधिकारी महादेव अर्थात् शिबु बन्नु सुन्तलीका यी यतिका कुरामा यति विघ्न रसाग्रह तिमीमा उब्जेको नै किन, कसरी भन्ने चाहन्छौ भने सफासफी नै भन, लाज लाग्छ क्यारे? लुकाइवरी छद्म भाषा छद्म शैली समातेरै आफ्नो सदाचारको वास्तविकता सच्चाइ पनि उघ्रन नदिने र सुन्तलीको सुषमा बालापना पनि भनी सिद्ध्याउने बठ्याइ लगाउन खोजेको हो कि होइन त? तर कथा कथनमा यस बठ्याइको लोभले विकृति बाहेक स्वीकृति उब्जाउन सकिँदैन। होइन होइन, चोर बन्न सक्दिन, अब चोर पनि बन्दिन। भित्र कमजोरी छ, विकनेस, इनर विकनेस, त्यसलाई विजित पार्नुपर्छ, छर्लङ्ग्याएरै भन्नुपर्छ। कथन चाहिँ सत्य होस्, आग्रही होस्, आकर्षक होस्, कथनीय मात्रै नरहोस्, श्रवणीय पनि होस्, श्रवणीय नै होस्। शिबु अधिकारीले गर्यो निश्चय, उफ्रियो भने लाभ। वाह वाह, उन्मुक्त चेतना, दिव्य दृष्टि, मनोवैज्ञानिक अनुमान होइन, दिव्य दृष्टि प्रत्यक्ष। हेर्दैछु, थाहा पाउँदैछु, मनभित्रका कान ठाडो पारेर मेरा आगामी पंक्तिहरू। नियत कथन सुन्न साराका आँखा कान एकाकार भई उन्मुख उभिएका छन्। मन चक्षु अन्तर्गत दृश्य मजा लाग्दो नै छ। त्यसो भए सुन्नुहोस्, अर्थात् पढेर थाहा पाउनुहोस्। यस शिबुले पनि थाहा मात्रै त पाएको हो नि। त्यही थाहा पाएको कुरा जहिले पनि मूल्यवान भएका छन्। तर एकछिनलाई अहिले सुन्तली यहीँ नै रहिरहोस्, सुषमा बालाको रूपमा नै। अहिले शिबुकै सच्चाइ खानु परेको छ। सच्चाइ उगार्ने अवसर सधैँभरि कहाँ पाइन्छ? त्यसका लागि चाहियो उद्वेग, चाहियो सुअवसर, सुअवसर लभ्य आवेग। आज त्यही आवेग उपस्थित भएको छ। खुलोस् सच्चाइ, शिबुले पाओस् उन्मुक्ति। श्रीमान शिबु अधिकारी थिए कैशोरावस्थामा, किशोर होइन, कैशोरावस्थामा जान थालेका। उस बखत सुन्तलीसित झिस्कनु वा उसबाट अपमान पाएर क्रोधले भुटभुटिनु पर्ने कुरा पनि आवश्यक जस्तै भएको थियो र यद्यपि त्यो आवश्यक भएको अनुभूति ज्ञान आज सुषमावालालाई प्रत्यक्ष पाएर मात्रै उपलब्ध भएको छ। सम्झन्छन् मिस्टर शिबु, उस बखत कुन्नी कुन खालको र कुन्नी के के हुन थाल्यो सुन्तलीलाई हेरेर नै। वस्तुत यस मानव शरीरमा जान्नुले नै प्रवेश पाउने कैयन ढोका प्रकृति निर्मित नै छन्। गुलियोले प्रवेश पायो यस जिउको जिब्रोको पोकाले, त्यस्तै सुवासले नाकको ढोकाले। चोट र सुमसुमै चाहिँ छालाका अनगिन्ती ससाना प्वालहरूले, अर्थात् छोयो कि दुखेको, मोज लागेको वा जिउ नै जिरिङ्ग हुन गएको जम्मै थोकलाई छालाका प्वालहरूका ढोका प्रविष्टि उपकरण हुन्। अहा हा हा हा, बल्ल सम्झे। उस बखत अर्थात् शिबुको केट्यौली र कैशोरको सन्धिकालमा खालि मोज लाग्थ्यो सुन्तलीलाई हेरेर। तर त्यो मोज भन्ने संज्ञा पाएको तत्त्व लब्धि आज पो अनुभूत भएको छ। आजकी सुषमा बालालाई हेरेर किशोर वय अर्थात् उमेरको तर्स्याइ आज सिजन्ड भएको छ, सर्वसह्य भएको छ। आज पो सम्झन्छु सुन्तली कत्तिकै लोभ लाग्दी भएकी थिए। त्यस शिबुको तत्कालीन त्यही कुन्नी कुन खालको, कुन्नी के के को आँखाका लागि। यी अतीतभन्दा बढ्ता भन्नु पर्दैन, अब भन्न पनि भन्दिन। प्रारम्भमा नै सम्झँदै भनेको हुँ, कामिनीको अन्तर र बाह्यको उद्घाटन सारालाई देखाउनु, बताउनु, सुनाउनु अपराध हुन जाला कि? ग्लिन रिजको भोजन र डेराको कोठाको आफ्नो नरम ओछ्यानमा लडेको छु। सामुन्नेको झ्याल बाहिरको दृश्य, पर्वत श्रृङ्खला अति सुन्दर, वृक्षावली, हरितिमामा आँखा भने गाडिएको छ, अपलक निर्निमेष। तर मथिङ्गलमा सुन्तली, सुन्तलीका कुरा छन्। सुन्तली अर्थात् सुषमा बालाकी नारी, चपल र अझै चञ्चलाका कथा भनी सुन्तलीले। साह्रै मायासाथ मेरो युवक शिक्षकले मेरो पठन र आफ्नो पाठनको काम चलाउन थाल्यो। दिन बित्दै गए र बिस्तार बिस्तारै म जान्ने पनि हुँदै गएँ। जम्मै त होइन, तर केही कम्ती रूपमा मैले थाहा पाएँ। मेरो युवक शिक्षकले मलाई पढाउने काम मात्रै मिलेको छैन। किताबमा आँखा गाडेर मलाई पढ्नुमा दत्तचित्त पाएको बखत त्यस फुर्सदको समयको उपयोग चाहिँ मास्टरले आफूलाई नै पढाउने काममा गर्न थाल्दछ, अर्थात् उसले लगाई मलाई नै नियाली बस्ने काम गर्न थाल्छ। तर मेरो पढाइमा मास्टरको त्यस्तो बेपरवाहको कुरा मैले 10-5 दिनपछि मात्रै थाहा पाएँ र त्यो पनि कसरी भने प्रसङ्गको यस क्रममा शिबु अधिकारीको मथिङ्गल भित्रका आँखाले हेरे। छिपिएकी सुषमा बालाको पनि अनुहार पक्रिनै आँटेको गुलाब हुन थालेको छ। तै अहिले त्यो नहेरौँ, नसम्झौँ, कथा चिन्तन नै रुमलियोस्। एक दिन पढिरहेको बखत मेरो कोठामा कोही छँदै छैन जस्तो शून्यताको अनुभव हुँदा किताबबाट नजर उठाई मास्टरतिर हेरेँ। उसले त मलाई पो हेरिबसेको छ। के हेरिराख्नु भएको मास्टर साहेब भनी सोधेँ। केही बोल्दै बोलेन, मतिर हेरी मात्रै बसिरहेको छ। मलाई कस्तो कस्तो लाग्यो, मनमा के कस्ता कुरा चले त्योसम्म पनि थाहा पाउन सकिनँ। तर अहिले सम्झन्छु, मलाई लाज लागेर होला मेरो जिउ नै जिरिङ्ग हुन गएको थियो। तर पनि मलाई मास्टरले हेरि नै रह्यो। मैले फेरि पनि सोधेँ, मास्टर साहेब किन बोल्नुहुन्न, के हेरिरहनु भएको, के भयो? यसपालि ऊ हाँस्यो। उसले हाँसेको अनुहार हेर्दा मलाई पनि रमाइलो लाग्यो। फेरि उसले मलाई पढाउन पनि थाल्यो। म पढ्न थालेँ। तर के भयो तँलाई शिव? रहस्यपूर्ण दृष्टि साथै मलाई हेर्दै आफ्नो कथाक्रमैमा सोधिर उत्तर थिएन। अहिले उसले फेरि भनी, सम्झन्छु, सम्झँदैछु, अहिले त्यतिसम्मको ज्ञान आर्जित भएको छ। तर शिवु पढाएर मास्टर गएपछि मैले पनि तँलाई नसम्झेको होइन, सम्झेको मात्रै होइन, भर दिन सम्झिरहेको थिएँ र सानै केटी थिएँ। तर त्यो थियो उद्गम, अन्तत एउटी नारीको उद्गम। केटी अर्थात् नारीको सानो बिरुवा पलाउनु, फुल्नु, फक्रनुको आइमाईको विकास प्रारम्भ। सोधे, शिवशङ्कर अधिकारीले सोध्यो, मास्टरले तिमीलाई कति पढाएको थियो? अहिले त निकै गरी बोल्न, बताउन, व्यक्ताउन थालेकी छौ। हिन्दी नेपालीका ससाना किताबहरू पढ्न थालेकी थिएँ भन्छौ, तर त्यत्तिकैले यसरी भन्न, बताउन, व्यक्त गर्न सकिन्छ र? उत्तरमा सुषमा बाला एकछिन चुप लागि, आँखा रसाएका देखा परे, अनुहार पनि उदास भयो। पछि भन्न थाली सुषमा बाला, शिवु अहिले पनि कहाँले हो कहाँले लाज लाग्न थालेको छ। तर सुषमा बालाको होइन, सुन्तलीको। यस लज्जालाई त अब पचाउन सक्दछु। मैले पुस्तकको ज्ञानमा त्यत्तिकै पढेकी थिएँ, ससाना किताब पढ्न सकिने ज्ञान। तर अरू ठाउँमा सके पनि तेरो अगाडि त्यो शब्द भन्दिन। त्यसै मैले नभनेरै अनुभव गर। अब म के भएकी छु, मेरो जिन्दगीको नाउँ के हुन सक्छ? तैँले अनुभव गर्न नसकिने कुरा त्यो कहाँ हो र? तर तँलाई शिबु मानेकी छु, त्यो चाहिँ हो। नवडाँडाकी सुन्तली, सुन्तलीबाट अहिलेकी सुषमाको परिचयले शब्द किन पाओस्? अहिलेकी सुषमा जो छ, जो हो त्यही रहोस्। त्यसलाई जसले पनि र जहिले पनि चिन्न सक्छ। ओपन फ्याक्ट, सुन्दर चटपटे सुषमा बाला रानी हो रानी। लौ त सुन, सुषमा बालाले पढाइ नपढे पनि, नपढेकी भए पनि जान्ने, बोल्ने, अनुभव गर्न सक्ने, तमिजदार, हाम्रो भाषामा र यस बङ्गालको भाषामा सुसंस्कृत, शिष्ट सभ्य आइमाई यो सुषमा बाला देवी र एक होइन, दुई होइन, सयकडन खालका ठूला विज्ञ विद्वानसँगै क्रूर राक्षस नीच बर्बर समेत अनेकनले अझसम्म भन्न पोख्न बताउन नसकिने होली र। तर विश्वास गर, तँलाई यस दार्जिलिङमा हेरेर हेर्ने बित्तिकै भिच्छीका हजारौं दर्शनले सम्झाइ नै छोडे। तँ सुषमा अहिले पनि त आफ्नो अन्तर सत्यमा त्यही नवडाँडा गाउँकी सुन्तली छँदैछस्, मरेकी छैनस्। नत्र भने यस शिवशङ्कर अधिकारीलाई हेर्ने बित्तिकै शिवु भनी कराउन सक्दथिस्, सक्थिस्? शिवु, झुटा बोल्दिन, तँसित लुकाउनु पर्ने केही छँदै छैन र बच्चा छँदै तँलाई मन पराएकी थिएँ। मन पराएरै नवडाँडामा ढिसको पछाडि उभि उभि जिस्क्याउँथे। फेरि जुन बखत त्यो मास्टर चाहिँ मेरो कुमारी मनमा अलिअलि रुचाउने जस्तो हुन थाल्यो, उसै बखत यो पनि सम्झेकी थिएँ, थाहै पाएकी थिएँ, शिवलाई मैले माया गरेकै हुँ, उसले पनि मलाई माया नगरेको कहाँ हो र? कति माया गर्थ्यो अरे। र र र शिवु, विश्वास मान, त्यही सत्य, त्यही तथ्य नै थियो तँमाथि र त्यस दिन यस दार्जिलिङमा नजर पर्ने बित्तिकै निष्प्रयास नै मेरो प्राणको छटपटे बोलीले कराएको थियो, शिवु, शिवु नै होइनस् र? सुन्तलीका आँखाले आँसुका थोपा झार्न थालेका छन्, स्वच्छ थोपाहरू। ती सूची मात्रै होइनन्, पवित्र पनि छन्, निश्चल पनि छन् सुन्तलीका नेत्राश्रु। यस शिवशङ्कर अधिकारीको मनमा के के हुन थालेको छ, के के? सुषमाको होइन, त्यस बखतकी सुन्तलीको सम्झना उदायो, जब ऊ नवडाँडाबाट अल्पिएकी थिए। मेरी सुन्तली, मेरी फ्याउरी गुमी, त्यही गुमी शब्द सहस्र कोटी घण्टा निनाद झैँ आज पनि गुन्जरित भएको छ। सुन्तली गुमी गुमी नै आज जो छ त्यो हो सुषमा बालादेवी, छविमान आधुनिका। आँसु पुछेर भन्न थालेकी थिए सुषमाले। एक दिन मेरो मास्टरले मेरो चिउँडो उठाएर भन्यो, छलकपट केही नभएकी तिमी यसरी नरम गुलाबका पत्र जस्ती केटी यहाँ कसरी जन्म्यौ? तिमी कसकै छोरी हौ? यहीँका कसैको हो कि? पुरा सुन्दा नसुन्दै मेरा आँखा रसाए, आँसुका थोपा तप्कन थाले र मन रोइरहे पनि त्यतिसम्मको अभिनय त गरेँ गरेँ, भित्रभित्रै तर्सी पनि रहेकी थिएँ। कोठाको ढोका खोली आमा नै आइपुगिन् भने यसैले लगातार 1-2 मिनटसम्म नै आँखा पुछ्दै गरेँ र आँखा सुक्खा रहोस् भन्ने सावधानी पनि थियो नै। मास्टरको सोधाइको कुनै जवाब पनि चुप नै लाग्यो। अनि सम्झे जस्तै ढोका खोली कोठाभित्र पस्दै आमाले सोधिन्, पढ्दैछ कि मास्टर साहेब? हेलचेक्राइ गरे कान निमोठे पनि हुन्छ। हाँस्दै मास्टरले भन्यो, पढ्दै गएकी छ, पढ्नुमा मन त लगाउँछ, यो किताब पनि 4-6 दिनभित्रैमा सिद्धिने भयो। मास्टरको उत्तर सुनेर एकपटक त उनी खुसीले धपक्क बलेकी जस्तै देखा परिन्, तर निमेषपछि नै उनको अनुहारमा एउटा कालो छाया सुसेलिँदै जस्तो गएको प्रष्ट आभासित भयो। निकै बेरसम्म उनी उदास अनुहार चुप नै बसिरहिन्। मेरो पढाइ जारी नै रह्यो। अनि पढाइ ओरी मास्टर जान थाल्दा उनले मलाई आफ्नो छातीमा टाँस्दै भनिन्, मास्टर साहेब, यो मेरै छोरी हो, यसलाई अरू सरह नसम्झी मेहनत साथ राम्ररी पढाइदिनु भयो भने मैले गर्नुपर्ने जति सेवा गर्नेछु। र मास्टर गएपछि उनले मलाई आफ्नो कोठामा लगिन् र साथमा आफूसँगै सुताएर छाती च्यापिन्। निकैसम्म हामी लडी नै रह्यौँ। खाटबाट उठ्दा मैले प्रष्टै देखेँ, मेरी अभिभाविका यस बखत पनि रोइरहेकी थिइन्। यसपछिका कुरा अहिले सम्झन मन लाग्दैन, बरु सुषमासित भेट्न, नजिकै बसाल्न र पाए मही खान। होइन, अब मही खान्न, मही खाने त सुन्तली पो थिए। चकचके सुन्तलीको गुलाब जस्ता राता गाला, जो पहाडको शीतल हावाले अलिअलि चर्केका जस्ता थिए र त्यही गालाको मही खान मन लागेको हो, तर त्यो छैन, भोलि सुन्तली होइन, सुषमालाई ल्याउनु पर्छ, यहीँ बसेर कुरा गर्नुपर्छ, हेर्नु र थाहा पनि पाउनु परेको छ। यस सुषमाका नयाँ अभिवृद्धि के कति र कस्ता छन्, कति चर्को र कति शिथिल, कति निश्चल र कति छलना, कति सुन्तली र कति सुषमा। तर यी सारा जान्नु थाहा पाउनु पर्ने आवश्यकता नै के का लागि आइपरेको छ? शिवु मास्टर, तिम्रो कुनै आवश्यकता होइन। हो भने मोह हो, हो भने ममत्व हो भने लोभ। यस सुषमामा त्यो सुन्तली के मरि नै सकेकी छ वा कुनै कुनामा कतै कहीँ त्यस सुन्तली चाहिँको केही लुकिबसेको पनि छ? छ भने त्यो सुन्तलीको चिन्ह मात्रै हो वा सुन्तली नारी पहाडकी नभए डाँडाकी खेल्ने, उफ्रने, बाज्ने, झिस्क्याउने सुन्तली सम्यक जान्न र थाहा पाउन भने यही नै चाहेको होइनौ त? हो भने पनि त्यो किन? अनि आज बिहानैदेखि हिजो सम्झे अनुसार तत्पर तयार हुन थालेको भएको छु सुषमासित भेट्न, सुषमालाई यहीँ आफ्नै डेरामा ल्याउन, उसलाई नजिकै साधिकार आफू नजिकै बसाल्न र कुरा गर्न। अनेकन थोकको निदो हुनु परेको छ, निदो हुनुपर्छ नै। तर उसलाई बोलाउनु कसरी? उसको डेरामा, त्यस बदनाम टोलको घरमा गएर उसलाई ल्याउन मन लागेन र हेर्नेहरू के ठान्लान्? मनमा उकोस मुकोस हुन थाल्यो। हुन त ऊ आउँदै गरेकी छ र आज नभई भोलि पर्सि आउने नै हो, तर कुन्नी कहिले हो कहिले, उसित आजै नभेटी हुँदैन जस्तो कुनै उद्वेलन मनभित्र खेलिरहेको छ। सुषमा आफै पनि त आउन सक्छ, त्यसो भए आओस्। उसित सोध्नै परेका कति छन् कति, अनेकन कुरा, अनेकन थोक। सुषमासित हिजो भेट्न सकिन, ऊ आफै आइन र अनेकन हीन भावापन्नताले म पनि उसकहाँ उसकै डेरामा जान सकिन। फलत भर दिन र सारा रात निद्रा अनिद्रामा छटपट भोग्नु परेको छ। तर आज उसकै डेरामा पुगेर उसको डेराको पत्तो लगाउन, ठम्म्याउन, वरिपरिकाहरूसित सोध्न पनि पर्यो। त्यही सोधाइको क्रममा कदाचित मेरो बोली सुनेर सुषमा नै एउटा घरबाट निस्की अनि उसले सबैले सुन्ने नै गरी भनी, हजुर यहाँसम्म किन दुःख गर्नुभयो? आज म आफै आउने नै थिएँ, तर आउनु भएकै छ भने पाल्नुहोस् कोठाभित्रै। वरिपरिका आँखा चकित छन्। कोही किन आएको छ भनेर होइन, सुषमाबाट गरिएका उच्च स्तरीय सम्बोधन र आदर व्यवहारको प्रभावले, नत्र भने त्यहाँ मानिस आइरहेकै हुन्छन्, कसैले कसैको वास्ता राख्दैन। त्यति सहजता नभई त्यहाँको आजीविका नै कुण्ठित हुने थियो, खलल मात्रै परिरहने थिएन र। सुषमाका कोठा कल्पना अनुसार फोहोर मैला थिएन, माल ताल सरसामान साजबाज धेरै थिएन, हलुङ्गो किसिमका र चाहिने जति मात्रै थिए र भए जतिका सुरुचि सम्यक स्वच्छ ओछ्यान पर्दा भुइँ यावत सफा सुग्घर। त्यस वातावरणले मानसिकता चाहिँ अलि स्वस्थ स्वाभाविकतासम्म पुग्यो। बसे। केही खानेकुरा चिया तयार पारौँ कि किन्न पठाउँ कि? पर्दैन, यहाँ अबेलासम्म बस्ने होइन। तिमी आज दिउँसो 3 बजेतिर मेरै डेरामा आऊ, कुरा गर्नु छ। हेरेँ, प्रष्ट थाहा पाएँ सुषमाका आँखामा कुनै भन्नै नसकिने भाव चियाएर तुरुन्तै अलोप भए। मेरो कथन टुङ्गिँदा नटुङ्गिँदै उसले हाँस्दै भनी, हुन्छ, आजलाई मैले नै तँ कहाँ आउने निदो गरेकी थिएँ, तर शिबु, कुन आसुरीले तँलाई यहाँसम्म ल्याइ पुर्यायो? त्यो बुझ्न सक्छु, थाहा पाउन सक्छु शिबु, थाहा पाएकै छु र यहाँ यस टोलैमा छु भन्ने कुराको थाहा हुँदाहुँदै पनि यहाँसम्म त आइपुगिस्। नबुझ्ने कुरै होइन, तर जा शिबु, तुरन्तै निस्किहाल मेरो शिबु, जा। यति भनेर उसले मेरो कुम समाती मेरा गालामा हलुङ्गोसित थपथपाई र ढोका नजिक पुर्याएर पर्दा उठाउँदै बिस्तारै भनी, जा, केही पनि नसोची खानपान गर, 3 बजे आइपुग्छु, कुरा गरौँला है शिबु। सुषमाको प्रतीक्षामा छु। उद्विग्न प्रतीक्षा छ। उद्विग्नता भने के हो, के का लागि हो? मनभित्र कुनै निदो छैन। अझ त्यस नबुझिएको चेतनालाई ठम्ब्याइ नै छोड्ने रूपमा मेरो बालक मनमा पनि ऊ प्रतिष्ठित हुन आएको थियो। त्यसैले होला इमान साथ भन्दैछु, उसले मेरो मुहाईसम्म त खाओस् भन्ने कुनै कुतकुती ममा पनि लागेको थियो। एउटा अप्रत्यक्ष तर सरल चाहना ममा उब्जेको थियो। तर सुन्नै चाहेको छस् भने आफूलाई बलियो पार र सुन। एक दिन राति मेरी आमा अर्थात् अभिभाविकाले मलाई छातीमा टाँस्दै भनिन्, त अब ठुली भइसकेस्, हुन लागिस्, तमाथि गाडिएका कत्तिका नजरहरूले तँलाई कोपर्दै कोर्दै छन्। तँलाई त्यस पहाडी लाउरेले ल्याएको थियो त्यही कोपर्न, कोर्न, थिचोमिचो पार्न कामकै लागि। यसले तेरो सट्टा मबाट पैसा पनि असुल गरेको थियो। तँलाई अब यो बताउनु पर्दैन क्यारे।
यहाँ के हुन्छ, हरेक दिन के के भइ नै रहन्छ। अलिक अझै काँचो उमेरकी भए पनि बुझ्न जान्ने भइसकिस्, बुझेकै होलिस्। तर मेरो छाती कुन्नी कहिले हो कहिले यस घरमा जुन दिन पहिले प्रथम तँलाई हेरेँ, निहालेँ, देखेँ र साथै तैँले पनि पहिलो पटक आफ्नो पहाडिया भाषा नामलाई आमा भनेर बोलाइस्, उतनीखेरै मेरो छातीमा दुध नै भरिन गएको, उम्लन थालेको जस्तो अनुभव भयो। फेरि त तँप्रति मेरो मोह बढ्दै गयो। मेरी पनि एउटी छोरी थिई, त मेरी त्यही छोरी नै होस् कि भन्ने भावना मेरो प्राणभित्रै प्रबल हुन गयो। अझै पनि तँलाई हेर्छु र उसलाई सम्झन्छु। हजुरकी छोरी अहिले कहाँ छिन् भनी सोद्धा उनका ठुल्ठुला आँखाबाट बरबरी आँसु झर्न लागेको उनको रूप अझै पनि म भित्र उदाइहाल्छ। त्यो आमाको रूप थियो र छोरीका माया थिए ती आँसु। निकै बेरसम्म मलाई छातीमा च्यापी राखेर उनी रुँदै बसिरहन्। त्यस दिन यसपछि कुनै कुरा गरिनन्। मैले पनि सोधिनँ। तर पछि पछि अलिअलि गरेर अनेकन रुदन्त शोक, पछुतो र पीर व्यथामा 4-6 दिनमा थाहा पाएँ, मेरी अभिभाविकाकी छोरी साह्रै सुधी, निश्चल र आमालाई प्राण झैँ माया गर्ने राम्री र परम सुन्दरी केटी थिइन्। अहिले उनी छिन् वा छैनन्, कहाँ छिन्, आमालाई नै थाहा छैन। मलाई पाउने बित्तिकै उनले त्यही आफ्नी छोरीको सम्झनामा नै मलाई अँगालिन्, ग्रहण गरिन्। मैले आमा भनेर उनको रित्तो काख भरिदिएकी थिएँ। उनको अहर्निश छटपटीको हृदयलाई सुमसुमाइदिएकी थिएँ। हामी दुवैका यही मूक मनोभावले गर्दा मैले त्यहाँ रहेका जम्मै जति केटाकेटीहरूभन्दा कता हो घट्ता बढ्ता सुविस्ता पाएकी थिएँ। मलाई स्नेह र ममता नै उपलब्ध भएको थियो। परिचय प्राप्तिको क्रममा मैले थाहा पाएँ ती मेरी अभिभाविका कुनै गृह क्लेशको मनोदशामा फकाइमा परेर त्यहाँ आइपरेकी थिइन्। अवश्यमै उनी त्यस बखत केटी अर्थात् बालिका थिएनन्, नवयुवती र आमा थिइन्। उनको सम्पन्न घर थियो, लोग्ने थिए, सुख आराम सबै थोक थिए। तर विवाहित जीवनको अल्पकालमा नै उनी विधवा भइन् र दुर्भाग्य चक्रले त्यहाँसम्म आइपुगेकी थिइन्। सुन्तली, यी कथा छोड, नसुनेर पनि अनुमान गर्न सक्छु। आफ्नै कुरा भन न। सुषमा चुप लागे र म पनि पर्खेरै बसेको छु। मौन रहेर नै 10-12 मिनेट बित्यो अनि अलिक खिन्नताको हाँसो साथ उसले भनी, किशोर कालका कथा कष्ट दुःखका भए पनि निकै रमाइला हुन्छन्। जस्तै भए पनि त्यस उमेरमा कष्ट भनी हुँदै हुन्नन्, ती रहस्य मात्रै रहन जान्छन्। तँलाई थाहा नभएको मात्रै होइन कि तेरो कल्पनामा नै नफुरिने कुरा भन्न खोजेकी थिएँ, तर तँलाई खालि मेरो पतन र वर्तमान जीवनका मोटामोटी विवरण मात्रै चाहिएको छ क्यारे? तैपनि यति सम्झिराख, कुनै पनि पतन स्वभाव होइन। त्यसका लागि अनेकन खालका काम, क्रीडा, आवेग, उद्वेग, चिन्ता, कष्टसँगै रमिता, रमाइला र सुख प्रलोभन समेत हुन्छन्। वस्तुत तिनै साराका समवाय स्वरूप नै पतनको नाउँ पाउँछ। फेरि ती हुन्छन् पनि बडा आकर्षक र घात सङ्घातका उद्वेलक। तर ती सारा तँलाई आवश्यक छैन भने त्यही सुन जो सुन्ने तमा उद्वेलन आन्दोलित छ। मेरी अभिभाविकाले एक दिन भनिन्, सुषमा, त ठुली र जान्ने पनि भइस्। यो कस्तो ठाउँ हो, यहाँ के हुन्छ, यहाँका यी सारा झलमल्ल कसरी चल्छन्, यहाँ भए जतिका कसरी बाँचेका छन्, जम्मै अब तँलाई बताउनु पर्दैन। सबै थोक सारा कुरा बुझेकै होलिस्। हामी सारा आइमाईको जिउ हो, तर त्यो जिउ, त्यो शरीर भने मरेको लास हो। आइमाईहरूका चाहिँ यी लासहरूदेखि कतै पर कुनै अलग्गैको ठाउँमा बसेर आफ्नै शवहरूलाई निहाली राख्ने कुरालाई कुनै शास्त्रले पनि मिथ्या भन्ने बताउने क्षमता राख्दैन। यसैले हामी मरेकाहरूलाई पनि पाप धर्म, कुनै उचित अनुचित, सूची असूचीले स्पर्श गर्न सक्दैन। कुनै लासको मुखैभित्र जुनसुकै फोहोर हालिदिए पनि कुनै घृणितले उसलाई छुन सकेको हुन्छ र? तर अहिले यी मेरा प्राण सन्तुष्टिका कुरा छोड, तेरा लागि केही भन्नु छ।
हामी जस्तै अहिले तँ परेकी छैनस्। हुन त तेरो लागि कहिले त्यस लाहुरेलाई निकै रुपियाँ तिरेकी हुँ, तर तँबाट, तेरो जिउबाट त्यो रुपियाँ सुद र सुद समेत गरी उठाउने कमाउने हाम्रो यहाँको नियम हो। तर यस रोजगारमा भए पनि एउटै कुराले म विवश भएँ। कुन्नी कुन दुर्वृत्तिले तँलाई हेर्ने बित्तिकै ममा त्यस छोरीको सम्झना उदायो जसलाई तेरै जतिको उमेरमा छोडेर आएकी थिएँ। अझ जुन बखत तैँले आफ्नो पहाडी मिठो बोलीमा मलाई आमा भनिस् उस बखतदेखि। तर यति भन्दा भन्दै उनको घाँटी नै थुनियो। आँखाबाट निरवरोध आँसु झर्न थाले। अलिक पछि उनको आँसु पुछेर मैले नै भने, आमा अब आज त्यो कुरा छोडौँ, मेरो कुरा पनि भोलि नै गरौँला, हुँदैन र? हुन्छ भनेर उनले मलाई फेरि आफ्नो छातीमा टाँसिन् र आफूलाई सँगाल्न निकै समय चुप नै बसिरहन्। शिबु, यस शिबुको श्वास नै थामिन जाला कि जस्तो हुन थालेको छ। कल्पनामा एउटै मुख सोधाइ छ। सुन्तलीको विवरणमा यस अगाडि अब के आउनेछ सुन्ने कुतकुती प्रबल हुँदै गएको छ। कुनै आक्रोश क्षोभको आवेगानन्द प्राप्त हुनेछ। यो पनि एउटा मानसिकतामय शरीराग्रह नै हो क्यारे। तर तत्पश्चातको पश्चाताप, लज्जा र सर्वस्वान्त जस्तो विनाशको नैराश्य क्लेश पनि कल्पित उल्लिखित प्रतिफल हो। अघि भने, सुन्तली धेरै नभन, तिमी पतिता भएकी विवरण सुनेर तुष्टि पाइने होइन, त्यो सुन्न चाहन्न। केही यस्तो र यस तवरले भन जसले तिम्रो गत जीवन यात्राको मात्र विवरण प्रकट होस्। तर कस्ता नबुझिने अल्झेका कुरा भनेका छौ मेरो शिबु। सुन्न चाहन्छौ, सुन्न चाहन्नौ पनि। यस्तै हुन्छ, यस्तै हुन्छन् मनका यी जम्मै कुरा, जम्मै अल्झ्याट, सारा आग्रह अनाग्रह बुझ्दैछु। थाहा भएकै यी सारा हुन्, अहिले सम्झिरहेका छौ। केटाकेटी उमेरकी छँदा यस सुन्तलीले मलाई कस्तरी कति किसिमले झिस्काएकी छ। फेरि समात्न पाएको बखत तिमीले पनि कस्तरी यस फ्याउरीलाई पिटेका छौ। अझ पिटाइ खाएपछि पनि सुन्तलीले मौका पाउन साथ जिस्क्याउन छोड्दिनथी, होइन त? जिउमा परेका चोट कहिलेकाहीँ असह्य हुँदा रुन्थी, कराउँथी, तैपनि आफ्ना बाबुआमासित कहिले पनि पिटाइ खाएको कुरा भन्दिनथी। दुई एक दिन बोल्दैनथी, तर फेरि फेरि पनि त्यस्तै पिटाइ खाने काम गर्न तयार हुन्थी। यही जम्मै कुरा सम्झिरहेका होइनौ? सानो उमेरको त्यो केटौली माया सजिलैसित बिर्सन्छ र? शिबु चुप छ। शिबुमा यस बखत बोल्ने क्षमता छैन। नव डाँडाको त्यो ढिस्को जसको पछिल्तिर जम्मै जिउ ओत्याएर टाउको मात्रै छड्के गरी जिब्रो चलाउँदै त्यस बखतको शिबुलाई सुन्तलीले जिस्क्याउँथी सम्झना हुँदैछ। सँगसँगै यो पनि सम्झन्छु नै, सामुन्नेकी अहिले नजिकै बसेकी करुणासिक्त दुःखले भिजेकी आर्द्र कोमल ममतामयी यो नारी मूर्ति वस्तुत त्यो सुन्तली होइन जसको कुरा क्या सुन्दैछु। यो सुन्तली होइन, यो हो सुषमा बालादेवी, जो चाहिएको बखत कुनै अप्ठ्यारो दुःख दृढ टाउको उठाएर त्यस्ता सहारासितै जुझ्न तुरन्त तमतयार उन्मुख हुन जान्छ होला नै। अङ्ग्रेजी राज्य छँदाको एकजना ठुलो बहुतै सम्पन्न जिम्मेदार घरानको वर्तमान मालिकको कुनै कान्छो छोराले मलाई मागेको थियो, भन्न थाली सुन्तलीले। माग्नुको अर्थ हामी कहाँ जस्तो बिहा गर्न भनी मागेको कुरा मान्नु पर्दैन। मलाई आफ्नो परम प्रेयसी बनाएर जीवनभरिलाई रखौटी पारिराख्ने, अर्थात् एक किसिमले भित्रिनी बनाइराख्ने अर्थ हो। त्यस्तो भयो हुन सक्यो भने मैले पाउने सुख सिंगारको सीमा नै तोक्न सकिँदैन भन्ने आश्वासन पनि थियो। भन्दा भन्दै सुन्तली फेरि चुप भई। अगाडिका कथा सुन्न मन पनि लाग्छ। भित्रको कुतकुत्याई पनि प्रबल हुँदै गएको छ भने कुन्नी कहाँको सम्भावित अपमानित त्रासले तर्साइ पनि रहेको छ। कदाचित सुन्तलीले पनि यस्तै केही भएरै होला उसलाई चुप लाग्नु परेको छ। कदाचित सुन्तलीमा पनि यस्तै केही भएरै होला उसलाई चुप लाग्नु परेको छ। तर आफूलाई साहसिलो जस्तै पारी सुन्तलीले फेरि थाली, मेरो लागि कुनै अन्य बाटो छैन। त्यहाँ आइपुगेपछि त्यहाँको जीवन अँगाल्नु बाहेक कुनै स्वस्थ सामान्य बुहारी वा स्वास्नीको जीवन पाउने रत्ती पनि आश छैन। जम्मै बाटो थुनिएको छ। यो त मेरो भाग्य थियो। मेरी अभिभाविकाले मलाई छोरी जस्तै स्वीकार गरिन्, नत्र भने सके जति कलिलो केटीसितको यौन सम्बन्ध त्यहाँको परम चरम स्वर्गसँगै अहंकार सभ्यता हो। अनि त्यसपछि उन्मुक्त यौनाचार, निर्लज्ज अभिचरण त्यस क्षेत्रको सुनिर्धारित जीवन हो इत्यादि कुरा क्रमानुसार र समयानुसार अनेकन अन्तर अवरोध र बाधामाझ अड्की अड्की अनेकन प्रच्छन्न र खुल्ला शब्द वाक्यमा मेरी अभिभाविकाले मलाई अवगत गराउँदै सम्झाउँदै लगिन्। अन्तमा उनले एक दिन भनिन्, तँलाई पाएर पहिलो प्रथम म खुसी भएकी थिएँ। रूप असीम छ, जवानीको वयस पाएर त छवि बाहेक अरू कुनै थोकमा नजर नै पर्ने होइन, सिँगै छवि। रोजगार काम पनि 20 वर्षसम्म सुन नै वर्षाउने हुन्छ। तरै सारा व्यवहार चेतनाभित्रै कुन्नी कुन अन्तर्यामीको अभिसन्धि दुर्भिसन्धिले एक दुई दिन पछिदेखि नै मेरी आफ्नी छोरीको तीखो चेतना सम्झनाले मेरो सहारालाई ग्रस्त आच्छादित पार्यो। अन्तरको निशब्द रुवाई र बाहिरको उदासीनता खप्नै असह्य भयो र छिनछिनमा तँलाई आफ्नो काखमा बसाल्न थाले। हृदयभित्रको कदाचित त्यही छलना नै मलाई अनमनको अवस्थामा पारेर अन्जानमा नै तँसित मेरी छोरी नाता चेतना जोड्यो। मनमा नै घुम्न थाले, चिन्तना चल्यो, कसैले मेरी छोरीलाई यस्तै बर्बाद पारेको भए यस्तो नहोस् भगवान, यस्तो किमार्थ पनि नघटोस्। मेरी छोरी जहाँ होस् स्वच्छ नै होस्, ऊ युवती पत्नी आमा मात्रै भएकी होस्, कुनै दुष्चरणले उसलाई छुनसम्म पनि नपाएको होस्, भगवान अन्तर्यामी इत्यादि इत्यादि। 4-6 सातासम्म यही अन्तर आन्दोलनमा बिताएपछि कुन्नी कुन अज्ञात अन्तस्फुरणले तँलाई पढाउने प्रबन्ध मिलाए। तँलाई कुनै विहित जीवनमा लगाउन पाए मलाई पुण्य मिल्नेछ, मेरी छोरी बाँच्नेछ। यही नैरन्तरिकतामा तँप्रति सावधान रहन थाले। यहाँका र यहाँ आउने अरूहरूसित तँलाई जोगाइराख्ने प्रयासमा रहन थाले। तर केही दिनपछिदेखि नै तँलाई अब के गर्ने भन्ने उत्तरहीन अगम्य प्रश्न मेरो मनको चिन्तन यात्रा बन्यो। परिहार पाउँदैनथ्यो। सत्य जस्तालाई पनि बचाउन परिआउँछ भन्ने अचम्म सम्झन थाले। दिन बित्दै गए, कति कति प्रलोभनका मुकाबिला गर्न पर्यो। तेरो फक्रन भनी उत्सुक प्रयत्नशील युवा आगमन अर्थात् तेरो काँचै वयसको उपयोगलाई तँलाई चुलोमा मुस्ने मिसाउने लोभ उद्वेलित पार्न कति कति रुपियाँ असर्फी टल्काए। तर म भित्र उम्रेकी मेरी छोरीको रूपमा तँ नै जहिले पनि देखिन थालेपछि त्यस्ता सारा प्रलोभन मेरो प्राणको त्यस मोह मायामाथि बलिया हुन सकेनन्। यहाँ निमेषलाई सुन्तली फेरि चुप लागि अनि हतार हतार जस्तै गरी भन्न थाली, बेहोरा बयान गर्ने साहस अहिले तेरो अगाडि पनि भएन शिबु। अँगालेको मेरो जीवन र तैँले हेरिराखेको यस सुषमाको खुला निसङ्कोच फुक्का रूप र बाणीले म भित्रकी बहिनी आमा जस्तै नारी नै मरिसकेकी कुरा तँ वा जसले पनि सोच्यो भने त्यो अस्वाभाविक हुँदैन। तर अहिले त यस स्वाभाविकताको पटक्कै विरुद्ध कुरा भन्न थालेकी हुँ भन्न चाहन्छु। मेरा कुरा सुनेर मैले आफ्नो ठुल्याई पवित्रता वा महत्व स्थापित गर्न खोजेर यी कुरा फलाक्दैछु भन्ने कुरा नसम्झेस्, नमानेस् शिबु। म जो भन्नेछु, जो जसरी बताउनेछु त्यसलाई परम सत्य मानेर आफ्नो हृदयमा बसाल्न है। तँसित यही आज मेरो बिन्ती छ, मेरो यस वर्णनलाई कथा नमानिस्। यो हो आइमाईका निर्माणको त्यो सत्य जसलाई कुनै पनि दुराचार, पाप र व्यसन व्यभिचारले विनष्ट वा असत्य पार्न सक्दैन। कुनै पनि कालीमाले त्यसको चरणोज्ज्वलतालाई छोप्न, ढाक्न, धमिल्याउन सक्दैन। मेरो छातीका ढुकढुक बढ्दै गएका छन् र सुन्तलीले पनि आफूलाई सँगाल्नुमा नै अलिक व्यस्त पारेपछि कथाक्रम समाति मलाई त्यसै भूतपूर्व जिम्मेदार बङ्गालीको कान्छो छोरालाई सुम्पियो। सुम्पँदा मेरी अभाविका आमाले उसित भनेका कुरा अझै पनि सम्झन्छु। यो कुनै बेस्या नगरवधु वा बेस्या पुत्री रन्डी होइन, कुनै पवित्र घरकी पवित्र कुल र उच्च जातीय पिताकी पुत्री हो। यसलाई यहाँ कसैले छुनसम्म सकेको छैन। मैले आफ्नी छोरी नै मानेकीले यसको विवाह नै गरे जस्तो गर्न छातीमा टाँसी राखेकी थिएँ। यसका लागि कुनै वर भेटाउनेछु र उसलाई ज्वाइँ बनाउनेछु। अझ छोरी सुम्पने बखत ज्वाइँलाई केही दाइजो पनि दिने निधो गरेकी हुँ।
आज त्यही बखत आएको। मेरी अभिभाविकाका आमाको कुरा काट्दै अकमक्क जस्तो अनुहार लगाएर जिम्मेदार पुत्रले सोध्यो, त्यसो भए अस्ति यस केटीका लागि मबाट 10,000 रुपियाँ किन लिइयो? मलाई दाइजो के दिनेछौ त? त्यसको कुरा सुनेर एउटा अचम्मको आघात र भित्रबाट घृणाको एउटा प्रबलतर आँधी व्याधि उम्लेर मेरो सारा अस्तित्व नै हल्लाए जस्तो भयो। तर उत्तिखेर मेरी अभिभाविकाले उठ्दै भनिन्, मौकामा नै ठिक कुरा सोधेका छौ, जवाब पनि ल्याउँदैछु। अनि भित्तामा जडान भएकी एउटा आलमारी खोलेर एउटा बहुतै राम्रो मन्जुसा झिकिन् र बिर्को उघारेर देखाउँदा त्यसमा रहेका सुनका र हिरामोती जडिएका कैयन गहना मैले पनि देखेँ। जिम्मेदार पुत्रले पनि त्यसलाई चुप नै रही हेऱ्यो, केही भनेन। अनि मेरी अभिभाविका आमाले बट्टाको बिर्को बन्द गरी ताल्चा मारेर बट्टा र साँचो मेरो हातमा राख्दै भनिन्, तपाईँले दिनुभएका जम्मै पैसा यसैमा लगाएकी छु, एक पैसा पनि कहिल्यै बचाएकी छैन, केही बढ्ता नै हालेकी हुँ। त्यसको कुरा सुनेर एउटा अचम्मको आघात र भित्रबाट घृणाको एउटा प्रबलतर आँधी व्याधि उम्लेर मेरो सारा अस्तित्व नै हल्लाएको जस्तो भयो। तर उत्निखेर मेरी अभिभाविकाले उठ्दै भनिन्, मौकामा नै ठिक कुरा सोधेका छौ, जवाब पनि ल्याउँदैछु। अनि भित्तामा जडान भएको एउटा आलमारी खोलेर एउटा बहुतै राम्रो मन्जुसा झिकिन् र बिर्को उघारेर देखाउँदा त्यसमा रहेका सुनका र हिरा मोती जकडिएका कैयन गहना मैले पनि देखेँ। जिम्मेदार पुत्रले पनि त्यसलाई चुप नै रही हेऱ्यो, केही भनेन। अनि मेरी अभिभाविका आमाले बट्टाको बिर्को बन्द गरी ताल्चा मारेर बट्टा र साँचो मेरो हातमा राख्दै भनिन्, तपाईँले दिनुभएका जम्मै पैसा यसैमा लगाएकी छु, एक पैसा पनि कहिले बचाएकी छैन, केही बढ्ता नै हालेकी हुँ। तपाईँको मनमा प्रश्न खेल्दै होला, मेरै पैसा दिएर दाइजोको अर्थ कहाँबाट निस्कन्छ? तर कुरा भने होइन। त्यस पैसाको सट्टा मैले आफ्नो आइमाईको महिमा, कोमलता, नारीत्व जम्मै यस केटीको रूपमा तपाईँलाई सुम्पेकी हुँ। यस बिक्रीले प्राप्त अनन्त विनष्टिको तुलनामा जाबो 10,000 रुपियाँको कुनै मूल्य छैन, भएको विनाश कता हो कता महँगो छ। तपाईँको मनले जम्मै कुरा खाँदैन होला। यो बुझ्नै सक्नुहुन्न कि छोरीको विवाहको रूप दिनलाई मैले गर्नु परेको यस प्रपञ्च छल छन्दले मेरी नारी र आमाको स्वयंको के कति विसर्जित गर्नु परेको छ। अतएव मान्नुहोस्, त्यस पैसाको व्यवसायमा मेरो भागमा घट्ती र हानि नै प्राप्त भएको छ, लाभ मुनाफाको सपनासम्म छैन। तैपनि मेरो गरिब जीवनको एउटा सानो चिनो आज आफ्नी छोरी ज्वाइँलाई दिन खोजेकी हुँ। यसको मोल भने धेरै छैन होला, तर यसको महिमा भने अमूल्यको छ। प्रगत्यता बाहेक, उन्मुक्तता बाहेक, प्रबलता बाहेक यसमा कुनै उदासीनता, दुःख, करुण र रुदन हेर्न पाएको छैन। सधैँभरि सम्झन्छे, यो हो सुषमा बाला देवी। सुन्तली चाहिँ त नवडाँडाबाटै अल्पिएकी छ आज। तर सोच्नु परिआएको छ, मानिसको दम्भ, मानिसको पाखण्डले मानिसको मूल्य लगाउँदैन। मूल्य लगाउँछ भने अन्तरको सङ्घातले, मर्मले नै दिन्छ मानिसको परिचय, संवेदनाले नै उगार्छ मानिसको सत्य। जन्म जन्मान्तरका कति कति आर्धमूल्य अचम्म मानिसको अनन्तमा निहित रहन्छ। त्यसको पत्ता कसैले लगाउन सकेको छ र? क्षुद्र शरीरको कायाभित्र कुनै सीमातीत अनन्त पनि आसीन छ, प्रतिष्ठित रहिबसेको छ भन्ने कुरा मानिसमाथि मानिसकै न्याय फैसलाको क्षुद्रताले कहिले सोचेकै पनि छ कि? साँझ परेर कोठामा बिस्तारै अन्धकार फैलन थालेको छ। मनभित्र पनि अँध्यारोले नै चियाएको छ। मनै सुषमा होइन सुन्तली कहिले कथा छोडौँ। अँध्यारो भएर भोलि भेट्न सक्यौँ कि? जुरुक्क उठी सुन्तली। कुनै केही पनि उत्तर छैन। उठेर आँखा पुछी र मेचमा फालिराखेको आफ्नो स्ट्रा ह्याट टाउकोमा जमाएर ढोका बाहिर निस्की। कोठामा नै रहेर सुन्तलीलाई हेरिरहेँ। बाहिरको धमिलो प्रकाशमा उसलाई फेरि चियाउन थालेकी त्यो आइमाई सुषमा बाला देवी हो। प्रगल्भ, उन्मुक्त, सुस्पष्ट सुषमा। त्यो सुन्तली होइन, अवश्यमेव होइन। दार्जिलिङबाट शिलाङ जाने कार्यक्रम थियो, तर सौभाग्य वा दुर्भाग्यले दार्जिलिङमा सुन्तलीलाई भेटेपछि आफ्नो यात्राक्रम बढाउने इच्छा लागेन। सुन्तलीको शेष कथा विवरण पनि सुन्न मन लागेन। दार्जिलिङबाट सोझै नवडाँडामा नै फर्किआएको छु। आफ्नो बाबुलाई दिन भनी सुन्तलीले आउने बखत केही रुपियाँ पठाएकी छ भन्ने कुरा उसको बाबु वा कसैसित भन्नु नै कसरी? सुन्तली बाँचेकी छैन, त्यो मरिसकेकी छ। बाँचेकी जो हो र जससित भेटेर आएको छु त्यो सुन्तली हो नै कहाँ? त्यो त हो सुषमा बाला देवी। बिचारी सुन्तली गाउँले केटी र निर्दोखी छोरीसँग रुपियाँ हुने नै कसरी? त्यो रुपियाँ दिन पठाउन सक्छ र? दिन सक्छ भने सुषमा बाला देवी हुन सक्छ। सुषमा बाला पो त। सुने जति बाहेकका शेष सुषमा कथाको एक एक रत्ती सुन्ने, सुनि सिद्ध्याउने, जम्मै थाहा पाउने कुदकुदी नलागेको होइन, तर ती जम्मै सुन्ने हियाउ नै भएन। जो भयो होला, जो चरितार्थमा आएका होलान् तिनका खुलस्त वा साक्षात अगाडि उभिने साहसै भएन। मनै तर्सिरहेको छ। सुन्तलीलाई भूतपूर्व जिम्मेदार बङ्गालीको कान्छो छोरोलाई सुम्पिएसम्मको कुरा थाहा छ। अगाडि के भयो? दार्जिलिङमा सुन्तली कसरी पुगेर त्यहाँका त्यस बदनाम टोलमा के गरी जीवन धान्दैछ? इसारा जान्न पाउनुका सँगालेर नवडाँडामा आइपुगेको छु। कति दिन बितिसकेका छन्, अझ साता महिना पनि बित्दै गएका छन्। बित्नुको यस क्रमसँगै सुन्तलीलाई बिर्सन खोज्ने इच्छा, चेष्टा, परिश्रम आदि पनि अन्तर्यात्रा गर्दै गएका छन्। तर चाहे जतिका मध्ये एउटा पनि न सिद्ध भएका छन् न उपलब्ध। जय पाइएको छैन, विजित एउटै पनि भएको छैन। हार्नु परेको छ आफैलाई नै। धेरै दिन अघिको एउटा कुरा सम्झन थालेको छु। कुन्नी किन सम्झना नै त्यतातिर लागेको छ। मानिसहरूले सम्पन्न भनी ठहर्याउने मान्ने जतिका श्रेणीको सम्पन्न मेरो परिवार नभए पनि मेरो पारिवारिक आम्दानी खर्चको क्रम किसिमको प्रभावमा मानिसहरूले हामीलाई सम्पन्न नै मान्दछन्। थाहा भए अनुसार मेरो यसै परिवार पूर्वज मेरा स्वर्गीय बाजेकी एकजना छोरी थिइन्। सुनेको हुँ उनी साह्रै राम्री र गाईको काँचो दुध जस्तै सेती स्निग्ध थिइन्। बोलीको सुर भने सितार जस्तै सुनिन्थ्यो। उनका यही सबै रूप गुणका बारे थाहा पाएर उनीलाई मधेसतिरका कुनै बहुतै ठुलो सम्पन्न जिम्मेदार परिवारले आफ्नो उत्तराधिकारीको लागि माग्यो र मधेसमा नै केटी लगी जम्मै कर्मकाण्ड, धर्माचरण, यज्ञादिको वेदी पुर्याई धुमधामसित प्रजापति विवाह गरी बुहारी बनाएको थियो। उनै मेरा बाजेकी छोरी अर्थात् मेरी फुपूकी एउटी छोरीको विवाह भारत देशमा भएको थियो। तर अल्पकालिक सधवा जीवन पाएर उनी विधवा भइन् अनि माइतीमा नै आइबसेकी थिइन्। वस्तुत उनको माइती परिवारका धनाढ्य शुक्लहरूले नै विधुवी छोरीलाई ससुरालीमा बस्न दिएनन् र आफ्नै घरमा ल्याई बसाली राखेका थिए। उनीलाई जीवन पर्यन्त त्यहीँ बस्ने व्यवस्था समेत मिलाइदिएका थिए। एकपल्ट मेरो बाबु आफ्ना तिनै नातेदार शुक्लज्यू कहाँ मधेस तराई जाँदा मलाई पनि लग्नु भएको थियो। मेरो किशोर वय थियो। त्यस बखत त्यस घरमा दामी साज सरजाम, विविध वस्तुहरू, कोठाका गलैँचा, फर्निचर आदि मेरा आँखामा बहुतै महत्त्वका र अचम्म लाग्दा पनि भएका थिए। त्यस परिवारमा बस उठ, बोली बानी, खानपान पनि निकै बडप्पन, सम्यक र लोभ लाग्दा मैले पाएँ। मेरा बाजेकी छोरी मरिसके पनि तिनका सन्तान धेरै थिए। आइमाई पनि कैयन र स्पष्ट त ती नेपाली थिएनन्। फलत त्यस परिवारमा रहेकी तिनै विधुवी मेरी फुपूकी छोरी मेरी एकान्तकी आफन्त आत्मीय भएकी थिइन्। मेरो बा चाहिँ फर्केर नवडाँडा आउन थाल्दा उनले मलाई आउन दिएनन् बासँग भनेर केही दिनका लागि मलाई आफूसँगै राखिन्। मलाई अघिदेखि नै सिकाए अनुसार उनीलाई म दिदी भन्थेँ, त्यस्तै उनले मलाई भाइ भन्थिन्। त्यहाँ बस्दा म अनौठे प्राणी भएको थिएँ र परिवारमा अनेकन ठाउँबाट आएकी बुहारीहरू र तिनका छोराछोरी साराले मलाई माया गर्थे। केटाकेटी हामी सँगै बस्थ्यौँ, खेल्थ्यौँ, खान्थ्यौँ। अवश्यमेव कहिलेकाहीँ झगडा र पिटापिट पनि हुन्थ्यो। यस्तै अवस्थामा एक दिन एउटा केटीसँग झगडा भयो। मभन्दा ऊ बलियो थियो र उसले मलाई पिट्न आवानिहित अन्तर्विहल अवलोकनको दृश्यमा उभिन आएकी छ सुन्तली। सुन्तली नै उभिएकी छ। सुषमा चाहिँ यस पटलमा निसत्तो, निसार, निरस्तित्व भएकी छ। सम्झँदैछु यसै नवडाँडाकी फ्याउरी सुन्तलीको धृष्टता र त्यसै अदृश्यमा मेरै उनै दिदीको कोमल कान्त अनुहारको गरिमा, महिम, मधुरिमा, निधारको नैसर्गिक दीप्ति र अश्रु सिंचित परेलाभित्रका करुण हेराई। एउटी विधवा युवती र एउटी प्रगल्भ अविकसित गाउँले केटीको सादृश्य विरोध। मनमा हाँसो पनि उठेको छ, अचम्म पनि लागेको छ। परम र नगण्य आज दुवै एक जातीय भएका छन्। विपत्ति र क्लेशले आज दुवैलाई एक लीन पारेको छ, प्रस्ट्याएको छ भने एउटै नारी जाति, नारीको सहिष्णुता महिमा। उस बखतकी घिनलाग्दी सिगानी दुष्ट सुन्तली केटी आज जब बखत पनि मेरो सम्झनामा उन्मुक्त रूपले साधिकार आइबस्ने कुराको कल्पनासम्म पनि त्यस बखत कहिल्यै भएको थियो र? अझ मेरी दिज्यू त्यस फ्याउरीको जो आज सुषमा बाला पनि भएकी छ, कुनै सादृश्य तुलना केलाएर पनि कतै पाइन्छ र? पाइँदैन, पाइने नै होइन। तर आज तिनै दिज्यूको त्यही आभाले नै त्यस सुन्तलीलाई यस परम विमूढ शिवुको हृदयान्धकारमा उजिल्याइदिएको छ, छर्लङ्ग्याइदिएको छ। कुन चाहिँ अचम्मैको भएको छ, छैन र? निश्चय नै यी कुरा सुन्ने वा पढ्नेहरूले नै मनमा नै हाँस्दै भन्लान्, नारीको आदर महिमाप्रति जतिसुकै जोडसित तिमीले नगरा झ्याली पिटे पनि तिमीमा नारीको साध्वी र मातृत्व चाहिँ श्रद्धेय भएकै कहाँ छ? त्यही नभएरै त आजको प्रत्यक्ष प्रष्ट सुषमा बाला सुन्तलीको पुनः प्रतिष्ठा गराउन चाहेका होइनौ र? कुरा भने त्यही हो, त्यही। अझ त्यतिले पनि नपुगेर यी यत्तिका बागजालका सिर्जना समेत गरेका छौ र चाहिने तागत जुटाउनलाई एउटी सम्मानित घरकी प्रतिष्ठित नारीलाई समेत खालि आफ्नो दिज्यूको नाताले उपस्थित गरी उभ्याई त्यस हीन आकांक्षालाई ठड्याउने टेवा समेत बनाउन खोजेका होइनौ र? कदाचित यी साराको उत्तर दिन सक्दिन होला र आफूलाई अपराधी नै मानी चुप लगाई बस्नै पर्ला। तर यस अपराधले नै आज थुनिएको हृदय स्रोतको जुन मुहान खोली फुक्का पारिदिएको छ र त्यही मुहानको बाटो गरी ममता मोहको जुन पुलक प्रवाह बग्न थालेको छ, त्यसलाई थुन्न सकिने क्षमता पनि यस दुर्बल प्राणीमा कदाचित कतै पनि छैन। दिनको गन्ती छैन। सुन्तलीको सम्झना छोडे, सम्झना छुट्यो भनी प्रबोधन कोसिस साथ आफूलाई दिँदै महिनाका महिना पनि बिताउँदैछु र यत्तिकैमा एक दिन आइलाग्यो विधाताले जुटाएको नियति। बिहानै कतै डुल्न जान भनी घरबाट निस्कनै आँटेको हेर्दैछु त सामुन्ने आई उभिएको छ सुन्तलीको बाबु। दुर्भाग्य नै हो क्यारे, अचम्ममा पनि परेको छु, दिक्क पनि लागेको छ। सुन्तलीको बाबु धर्मले हात जोडी अभिवादन चढाउँदै अड्की सङ्कोच साथ भन्यो, हजुर एउटा चिठी आएको छ, पढिदिन पर्यो। त्यस्तो अक्षर पढ्ने यहाँ कोही छैन हजुर, निगाह भए हुन्थ्यो, इत्यादि इत्यादि। अनि गोजीबाट चिठी झिकी उसले दियो। सुन्तलीकै चिठी हो। कुनै मानिस नपाएर उसले रुपियाँ पठाउन सकेकी छैन। अघि अघि जस्तै उसले भारतको साहुको ठेगानामा रुपियाँ पठाए हुन्छ कि? धेरै दिनपछि रुपियाँ पठाउन खोजेर पहिलेकै ठेगानामा पठाउने नपठाउने निदो गर्न सकिएन र अनि घरकै ठेगानामा यो चिठी पठाइएको छ। जवाब पाएपछि मात्रै रुपियाँ पठाइनेछ, इत्यादि इत्यादि। फेरि जवाब पठाउने ठेगाना पनि चिठीमा थियो। दिनको गन्ती छैन। सुन्तलीको सम्झना छोडे, सम्झना छुट्यो भनी प्रबोधन कोसिस साथ आफूलाई दिँदै महिनाका महिना पनि बिताउँदैछु र यत्तिकैमा एक दिन आइलाग्यो विधाताले जुटाएको नियति। बिहान कतै डुल्न जान भनी घरबाट बाहिर निस्कनै आँटेको हेर्दैछु त सामुन्ने आई उभिएको छ सुन्तलीको बाबु। दुर्भाग्य नै हो क्यारे, अचम्ममा पनि परेको छु, दिक्क पनि लागेको छ। सुन्तलीको बाबु धर्मले हात जोडी अभिवादन चढाउँदै अड्की सङ्कोच साथ भन्यो, हजुर एउटा चिठी आएको छ, पढिदिन पर्यो। त्यस्तो अक्षर पढ्ने यहाँ कोही छैन हजुर, निगाह भए हुन्थ्यो, इत्यादि इत्यादि। अनि गोजीबाट चिठी झिकी उसले दियो। सुन्तलीकै चिठी हो। कुनै मानिस नपाएर उसले रुपियाँ पठाउन सकेकी छैन। अघि अघि जस्तै उसले भारतको साहुको ठेगानामा रुपियाँ पठाए हुन्छ कि? धेरै दिनपछि रुपियाँ पठाउन खोजेर पहिलेकै ठेगानामा पठाउने नपठाउने निदो गर्न सकिएन र अनि घरकै ठेगानामा यो चिठी पठाइएको छ। जवाब पाएपछि मात्रै रुपियाँ पठाइनेछ, इत्यादि इत्यादि। फेरि जवाब पठाउने ठेगाना पनि चिठीमा थियो। शिवु महोदय परे शनिको दशामा, राहुको दृष्टि शत्रु क्षेत्रबाट छट्केरी पर्दैछ। अलमल्ल एकछिन सोच्नुमा नै बिताएर अनि धर्मेसित भने, रुपियाँ पठाउन खोज्ने कुनै मानिसको चिठी हो क्यारे? कस्तो फोहोरी लेखौट, लेख्नेको नाउँ नै पढ्न सकिएन। जे होस् यति थाहा हुन्छ, तैँले पाउनु पर्ने रुपियाँ पठाउन सकिएको छैन। रुपियाँ कहाँ पठाउने, कुन ठेगानामा के गरी पठाउने भनी सोधिएको छ।
वाल्ल परेको धर्मे पर बसेको छ। केही बेरपछि उसले केही भन्न खोज्यो, तर मैले नै भने, अहिले जा, म डुल्न जाँदै भरे भरे आ, अनि राम्ररी पढेर जम्मै सुनाइदिन्छु। थाहा हुनु हुँदैन बाँची बसेकी छ। धर्मे पनि यस गोप्यतामा निकै सावधान छ। कहाँ कहाँ डुल्दै गरेको छु। धर्मेका लागि चिठी लेखिसकेपछि सप्रयास 2-3 महिना जति घरमै बसे। घरको लागि आयस्ताको उत्तरदायित्व अन्तर्गत चेतनाको मूल चुक्ता गर्न खेतीपाती, बन्द व्यवसाय, लिनु दिनु इत्यादि मध्येका आवश्यक जतिमा लागे। त्यसपछि पनि घरैमा बसिरहन मन लागेन। हाम्रो देश र देशका पहाडी गाउँ बस्नुपर्ने, बस्न सकिन। के कतिको अभाव लाग्छ, तर यो मेरै प्रकृति होला। अरू सारा बसेकै छन्। मेरै परिवारका पनि कति छन् कति। सम्मिलित कुटुम्ब भरिभराउको गृहस्थी सारा थोक लिएरै बसेका छन्। अस्थिर कार्यरत, आम्दानीप्रति सचिन्त इत्यादि। घरमा सूचित गरे। आय अनुसार व्यय बेहोराका खर्च उपलब्ध गरे। लुगा कपडाको सुटकेस र यात्रा प्रारम्भ। मेरो शिक्षा स्थल हो शिलाङ। त्यहाँ मेरा एकजना पारिवारिक नातेदार आफन्त छन्। नाउँ हो नारायण प्रसाद अधिकारी। धेरै अघि उनी नवडाँडाबाटै विदेश लागेका थिए र शिलाङ पुगी समाते गोपालन र दुग्ध पदार्थको व्यवसाय। उनका प्रेरणामा मेरो शिक्षा त्यहीँ भयो। मेरो चिर परिचित ठाउँ भयो शिलाङ। शिलाङमा दार्जिलिङको सम्झना नहुने होइन। केटाकेटी रहेका बखत शिलाङ छँदा दार्जिलिङ हाम्रो रमाइलो ठाउँ हुन्थ्यो। कुनै पनि बिदामा दार्जिलिङ पुग्नु सुखद हुन्थ्यो। तर यसपालि शिलाङमा बसी दार्जिलिङलाई नसम्झने प्रयास नै मेरो अन्तर्प्रक्रिया भनौँ प्रचेष्टा भयो। अझ मनभित्र कुनै प्रचेष्टा पनि चल्दैछ भन्ने कुरा पनि प्रष्ट हुन पाएको थिएन, हुन पाएको किन हुन दिइएको थिएन। तर यसै प्रचेष्टा प्रयासमा नै कुनै त्राही त्राही पनि निहित यात्राक्रम परिबद्ध थियो क्यारे। एक दिन शिलाङको एकजना धेरै पूर्व परिचित साथी मैले बसेकै डेरा, डेरा किन यसलाई मेरो घर भने पनि हुन्छ, मा बिहानै आइपुग्यो। ठिक जलपानादिकै बखत। खुसी नै लाग्यो। त्यस घरमा दुग्ध परिकारका लागि स्वभावत निहित रहने व्यय चेतनात्मक चिन्ता नै अस्वाभाविक भएको थियो। अतएव हामी बेस गरी खायौँ। त्यसमाथि असमको चियापान उत्तेजक पनि भयो र कुरै कुरामा साथीले सोध्यो, दार्जिलिङ गएनौ? आउँदा सोझै आएको कि? अझ त्यहाँको हाम्रो नेपाली समाजमा एउटा अनौठो व्यस्तता व्याप्त छ। अप्रत्याशित र अनिश्चित दुवै कुरा आफै आइउभे। यस्ता कुराका लागि झर्को लाग्नुपर्ने मनस्थिति स्वयंमै उपस्थित राखी छोडेको पनि झर्को लाग्दै लागेन। अझ साथीसित सोधे पनि, कुन खालको व्यस्तता? बङ्गाल प्रदेश हो न दार्जिलिङ? हामीले पारिराखे जस्तै र हामी भएर नै त्यो नेपाल त हुन सक्दैन नि। दार्जिलिङ हो बङ्गालको प्रदेश र शिलाङ हो आसाम अर्थात् हिन्दुस्तान भनेर हो। अलिक घोरिए जस्तै चुप लाग्यो। कुरा प्रष्ट पारेन, कुनै पनि अर्थ लागेन। बुझ्न सकिन्छ र? हो, सकिँदैन। एकजना होइन, एउटा बङ्गालीले एउटी नेपाली केटीलाई त्यो मेरी स्वास्नी हो भनेर जबरजस्ती कलकत्ता लान खोज्दा निकै उत्पात चलेको छ। दार्जिलिङ बङ्गालीहरूको सिलगढी त होइन नि। नेपाली केटी कोहीको बङ्गालीसितको दाम्पत्य उत्पातको विषय कसरी भयो? यी कुरा म जान्दिनँ। उत्पात भएको पक्कै छ। निकै उत्तेजना, एजिटेसन त्यहाँका नेपालीहरूले सँगालेका छन्। होलान् बङ्गाली, होलान् हिन्दुस्तानी, दार्जिलिङ हामी नेपालीहरूको बसोबास हो, हाम्रो प्रदेश हो। हाम्रो समाजको अपमान गर्ने हिम्मत बङ्गालीले गरोस् त। अझै पनि केही थाहा पाइएन। प्रष्ट कुरा गरे हुन्न कि? यतिको उत्तेजना के को लागि? तर वस्तुत साथीलाई पनि कुनै कुरा थाहा थिएन। दार्जिलिङमा उत्तेजना बङ्गाली र नेपालीहरूमा उठेको कुरा अवश्यमेव थियो। अन्तत हामी दुवैले यो कुरा छाडी अन्य साना ठुला कुरा, स्थानीय नेपाली समाजका कुरा इत्यादि बारे चर्चा गर्यौं। साथी गयो। अनेकन बनावटी काममा आफूलाई लगाउन थाले। दिन जति गरे पनि बित्न छाडे जस्तो भयो। मित्रलाई रिक्त राख्ने चेष्टामा असावधान छैन, तैपनि कुतकुती लाग्न छोड्दैन। दार्जिलिङमा के को उत्पात? नेपाली केटीलाई बङ्गालीले पत्नी भनेर कलकत्ता लान खोज्दा उत्पात भयो, उत्तेजना भयो। हुन त सुन्तलीबाटै अलिअलि थाहा पाएको हुँ। कुनै पूर्व बङ्गाली जिम्मेदारकी कान्छी छोरीसँग सुन्तलीकी अभिभाविकाले उसको सम्बन्ध लगाइदिएकी थिइन्।
तर पछि के भयो? सुन्तली दार्जिलिङमा कसरी पुगी? कथाक्रम भङ्ग छ, तर सुन्तलीले त अर्कै व्यवसायमा आफूलाई लगाएकी छ। मनको कञ्चटमा कसैको एउटा चड्कन बजेको अनुभूत भयो। अनि केही दिनपछि नै कुनै नियतिले अर्को जोड लगायो। साथीले आएर चिया जलपान जम्मै सिद्ध्याई जर्मन सिल्भरको एउटा बट्टा झिक्यो र त्यसमा राखेको असमिया पानमा अलिक चुना पोत्यो र एक टुक्रा काँचो गुवा सुपारी जर्दा समेत राखी मुखमा हुली बस्यो। 2 मिनेटमा उसको अनुहार रातो भयो र पसिना जस्तै निधारमा पनि केही कण टल्के। अनि उसले प्रारम्भ गर्यो, दार्जिलिङ पनि कस्तो ठाउँ हो, त्यो केटी चाहिँ बङ्गाली केटी पो त। खालि दार्जिलिङका नेपाली बङ्गालीहरू बस्ने एउटा बदनाम टोलमा आइबसेकीले मात्रै त्यसलाई नेपाली मानेर त्यति झैझगडा उठाइयो। अझै पनि कुरा शान्त भएको छैन। बिचरी बङ्गालीले भन्दैछ, यो मेरी स्वास्नी हो। नेपालीहरूले त्यसलाई नेपाली केटी भन्दै मान्दै नमान्ने, तर उही बङ्गाली आइमाई नै हो, उसको नाउँले नै थाहा पाइन्छ त्यो बङ्गालिनी हो इत्यादि। केटीको नाउँले नै ऊ बङ्गालिनी हो भनी थाहा हुने कुरा सुनेर आश्वस्त भएँ। मनको उपद्रवले दुःख दिन पाउँदैन, कुनै उत्पातमा अल्झनु पर्दैन क्यारे। अनि निकै उत्साहसाथ साथीसित गफ सफमा लागेँ। अनेकन कुराका चर्चा भए। कुरै कुरामा दार्जिलिङतिर डुल्न जाने योजनाको प्रारम्भिक चर्चा पनि भयो। त्यहाँका बङ्गाली नेपालीको वर्तमान झैझगडा के कस्तो छ, जम्मै कुरा थाहा पाउनै पर्यो। हामी नेपाली हौँ, विदेशमा सामूहिक रूपले एकजुट नभई नबसे वा कुनै अप्ठ्यारोको सामना सम्मिलित रूपले गरिएन भने सारा हेप्छन्, थिचोमिचोमा पर्नुपर्छ, अस्तित्व नै लोप हुन्छ। कुरामा आवेग उद्वेग पनि कम्ती थिएन। दार्जिलिङ पुग्दा रात परेकोले यसपालि कुनै डेरामा नबसी होटलमा नै बसेँ। 4-6 दिन मात्रै त बस्नु हो नि, खर्च नै कति हुने हो। भोलि बिहानै डुल्न निस्केपछि थाहा पाइ नै हालिन्छ। त्यो केटी कस्ती हो जसको चर्चा शिलाङसम्म पुग्यो? बङ्गालिनीलाई नेपाली भनेर यत्तिका उपद्रव कसरी भए? तुलमुल अनेक छन्, तर आजै राति त म कोठा बाहिर निस्कने होइन, थाकेर चुर भएको छु, सुत्नुपर्छ। होटलको डाइनिङ हलमा नै भोजन गरेँ। कोठामा सुत्न पुग्दा 9 बजेको थियो। मगजमा कुनै किसिमको तुलमुल पस्न नपाउने अठोट साथ सुते। निद्रा पनि पर्यो, मस्त निद्रा साथ सुते। बिहानको सैया चिया ल्याउने बहिराले कोठाको ढोकामा खटखट गर्दा बिउजेँ। ल्याउनुहोस् भनेर पनि ओछ्यानमा पल्टिरहेँ। पत्ता लाग्यो, चर्चित उत्तेजना क्षेत्र त्यही हो जहाँ सुन्तली बसेकी थिए। जलपानादि सिद्ध्याई घटनास्थलमा पुगे। त्यस बखत त्यहाँ उत्तेजना नरहे पनि एउटा संक्षिप्त हुल भने छँदैछ। दुई पक्षका तर्काग्रह साह्रै बलवती र नितान्त चर्कै थियो। बङ्गालीहरूमध्ये एउटा सुदर्शन युवक र आइमाईमा सुन्तली नै मुख्य पक्षाग्रही वक्ता प्रवक्ता थिए। सुन्तली कराउँदै थिए, म बङ्गाली हो र कसले मलाई बङ्गाली भन्न सक्छ? अनुहार छाडौँ, म जस्तो नेपाली बोल्ने कुनै बङ्गाली हुन सक्छ? म यत्तिकै गोरी छु, सारा बङ्गाली काला नै हुन्छन्, म बङ्गालिनी कस्तो कुरा? अझ मेरो नाउँ पनि फेरेको के रे, सुषमा बाला, र म बाला बाली हुँ र? सुन्तली भन्ने मेरो नाउँ सुन्तली पो त, सुषमा बाला देवी रे इत्यादि। घुइँचो पछिल्तिर उभिएको ममाथि सुन्तलीको दृष्टि परेको छैन। अझ उपस्थिति जति चाहिँ निकै नै भावादेशमा रहेकाले तर्कग्रस्त त्यस हुललाई ती दुईजनालाई बाहेक अरू कतैतिर हेर्ने फुर्सतै छैन। सारा दृष्टि त्यहीँ केन्द्रित छन्। सुन्तली चिच्याउँदैछ, म बङ्गाली होइन, सुन्तली हुँ, निखर नेपाली, निखर। सहन सकिन, के भएर होला पछिल्तिरबाट मैले पनि कराएँ, यो सुन्तली हो, सुन्तली, म चिन्छु। चिन्नु के, यो त मेरै गाउँकी केटी हो, हाम्रो नेपालको स्याङ्जा नवडाँडा गाउँकी केटी सुन्तली नै यसको नाउँ हो। जस्तो लुगा लगाए पनि चिन्छु नै, यो सुन्तली हो। घुइँचोको अनुहार मतिर फर्केको छ। सुन्तलीले पनि मलाई हेरी, ऊ अकमक्क भएकी छ। तर निमिषपछि नै यो कस्तो जादु, नितान्त साहस र एउटा कठोर दृढ अनुहार साथ सुन्तलीले पाइलो अगाडि सारेर त्यस सुदर्शन बङ्गालीको हात समाती निर्वाक भए। घुइँचो पनि स्तम्भित भएको छ। लौ जाउँ सारा जाउँ, म बङ्गाली हुँ, बङ्गाली नै हुँ, मेरा यी मालिकले भन्नुभएको नै मेरो नाउँ हो।
सुषमा बालादेवी, हाम्रो झगडा सकियो। सारा जाउँ जाउँ, अब कसैको यहाँ कुनै काम छैन, जाउँ। सुन्तलीले त्यस युवकलाई तान्दै आफ्नो कोठाभित्र लगेर ढोका पनि ड्याम्म थुन्दी। घुइँचो पनि स्तब्ध जस्तै भयो, तर निमिष मात्र बित्ता नबित्दै सारा गल्ल हाँसे अनि अनौठो भावानुहारसाथ यताउति छित्रिन पनि थाले र क्रमशः सहरको भिडमा मिसिए, बिलाए। म पनि परम हतबुद्धि, निर्वाक, मूढ, गोज्याङ्ग्रे भएको छु। छिटछिटै भनौँ दगुर्दै होटेलतिर लागेको छु। मगजमा त्यही हल्ला, घुइँचो, साराका सम्मिलित ध्वनि, चिच्याएकी सुन्तली, त्यसपछिको अप्रत्याशित जादु मात्र घुमिरहेको छ। होटलको आफ्नो रुममा पुगी लडेँ। लन्च पनि लिइनँ। तिर्खा भोक जम्मै अपहरित छन्। मनभित्र त्यही दृश्य घुमी घुमी उदाउँदै बिग्रँदै गएको छ र क्रमिकता पाउने क्षमता लुप्त मन कतिको अस्थिर छ भन्ने सामर्थ्य छैन। यस्तो मनस्थितिको कुनै पूर्व परिचय नै कहाँ थियो। बेलुकीतिर होटलको एकजना मानिसले एउटा केटोलाई मेरो कोठा अगाडि उभ्याएर हजुरलाई खोज्दैछ भनेर गयो। केटोले एउटा सानो पूर्जा दियो। सुषमा दिदीले हजुरलाई दिन पठाउनु भएको छ। सानो कागजको टुक्रामा पेन्सिलले लेखिएको थियो, मेरो व्यवहारमा रिसाउनु पर्दैन शिवु, केही परेरै मैले त्यसो गरेकी हुँ। कलकत्ता जाने तर्खर हुँदैछ। तलको ठेगानामा जहाँ रहन्छौ आफ्नो ठेगाना लेखी पठाऊ, अनि लेख्नेछु। मुनतिर कलकत्ताको एउटा ठेगाना लेखिएको थियो। पत्र पाएपछि आफूलाई केही स्वस्थ पार्न समर्थ भएँ। केटोलाई 2 रुपियाँ दिएर भोलि फेरि मसित भेट्ने कुरा भनी पठाएँ। भरदिन भोकै अलस भावसाथ ओछ्यानमा नै लडिरहेँ। मानसिकतामा के के घुमिरह्यो, कुनै प्रष्ट तारतम्य संयुक्त कथा वा श्रृङ्खलापूर्ण विचारधारा छैन। मानिसलाई निर्विचारको वैचारिकताले यसरी त्रस्त त्रस्त पार्न सक्छ, कुनै पूर्व अनुभव थिएन। केवल साँझलाई पर्खिरहेँ, लडेरै पर्खिरहेँ। धेरै थकाइ लागेपछि अवश्यमेव एक दुई पटक चिया खाएँ। चिया खान लाग्ने समयसम्म केही त्रास जस्तोको अनुभूति पनि पाएको इन्कारी गर्नै सकिनँ। साँझ पर्नै आँटेको थियो। दार्जिलिङको रमझम यसै बखत जवान हुन्छ। माल रोडका पसल, घुमन्तेहरूको घुइँचो, होटलहरूमा चलिरहेका अङ्ग्रेजी गीत र अर्केस्ट्रा इत्यादिका कल्पना भए पनि चित्तनान्तरमा त्यही बिहानको दृश्य हुन्छ। सुन्तलीको चिठी ल्याउने केटोलाई पर्खँदैछु। केटो आयो। आफूलाई र उसलाई खान भनी चिया ल्याउन भने र अलि स्वस्थ भएर बसेँ र चिया आएपछि हामी दुवै खान थाल्यौँ। एकछिनपछि सोधेँ, तिम्री सुषमा दिदी कलकत्ता गइन् कि अहिले यहीँ हुनुहुन्छ? भोलि पर्सि मात्रै जाने। त्यो बङ्गाली कहाँ छ? सुषमासँगै बसेको छ कि कतै अन्त बसेको छ? त्यो त कोठा बाहिर निस्कँदै निस्कँदैन। बरु चाहिएको बखत सुषमा दिज्यू नै बाहिर आउँछिन्, किनमेल गर्छिन्। उसको र आफ्नो लागि समेत खानेकुरा नजिकै होटलबाट मगाएर खान्छिन्। होटलमा खानेकुरा ल्याउने अर्डर दिन को जान्छ? मलाई नै पठाउनुहुन्छ। सुषमा दिदीले मलाई साह्रै माया गर्नुहुन्छ। उनको जम्मै काम मैले नै त गरेको हुँ। होइन, एउटा कुरा भन त, तिम्री सुषमा दिज्यूले किनमेल गर्न पैसा कहाँबाट पाउँछिन्? लौ त, सुषमा दिदीलाई के भन्ठान्नु भएको छ? पैसाको खाँचो उहाँलाई भए अरूहरूलाई परिआएको बखत उधारो सापटी कसरी दिनुहुन्थ्यो? अझ कतिलाई त त्यसै पनि 10-5 रुपियाँ दिनुहुन्छ। तिमीलाई पनि दिन्छन् कि? अस्ति नै मलाई लुगा हालिदिनु भयो। मलाई साह्रै माया गर्दिनन् त। मैले पनि उहाँले हराएको कुनै काम नगरी छोड्दै छोड्दिनँ। ए, त्यसो भए तिम्री सुषमा दिदी दानी पनि छिन् क्यारे। एउटा अर्को कुरा सोधौँ, ठिक ठिक बताउँछौ कि? केटोले केही नभनेर स्वीकृति सूचक टाउको हल्लाएपछि सोधेँ, त्यो ठाउँ त बडो खराब ठाउँ हो रे सुन्दछु। त्यहाँका आइमाई जम्मै खराब काम गर्छन् रे, त्यसैले पैसा कमाउँछन्। यो कुरा ठिक हो कि? एकछिनसम्म केटोले मेरो अनुहार निहाल्यो र उठ्ने उपक्रम गर्दै अलिक तिखै गरी भन्यो, तपाईँ ठिक मानिस हुनु क्यारे? मेरी सुषमा दिज्यूलाई कुन्नी के भन्ठान्नु भएको छ त्यस होटलमा? तर हामी पनि बसेका छौँ, हामी खराब काम गर्छौँ त? मेरी आमाले राडी पाखी कलैजा बनाएर कमाउनुहुन्छ। अरूहरू पनि कहीँ कोही दर्जी काम, कोही म्यासिनको कारखानामा काम गर्छन्। सबै त त्यस्तै छैनन् नि, दुई चारवटी होलान्। तर मेरी सुषमा दिज्यू त्यस्ती त कहाँ छिन्? यति भनेर ऊ उठ्यो। अनि मैले उसको कुम समाति बसाल्दै भने, त्यसो भनेको होइन भाइ, तिम्री सुषमा दिज्यूलाई मैले पनि चिनेको हुँ। मैले त त्यस टोलकाहरूबारे मात्रै सोधेको थिएँ। पख, चिया मगाउँछु अनि खाएर जाऊ। केही खानेकुरा पनि खान्छौ कि? भित्तामा जडान भएको बल थिचेर बेरालाई बोलाएर केही खानेकुरा चिया समेत ल्याउने अर्डर दिएँ। बेरा गएपछि पनि हामी चुप नै बसिरह्यौँ। एकछिनमा नै चिया, टोस्ट र फुल समेत आएपछि ट्रे तानी केटोलाई केही खानेकुरा छुट्याएर एउटा प्लेटमा दिएर चिया पनि तयार पारेर एक कप उसलाई दिई आफू पनि खान थालेँ। हामी दुवै चुप नै थियौँ। केटो उत्तेजित जस्तै भएको लक काटिसकेको हुनाले खाउन्जेल मैले कुनै कुरा गर्ने कोसिस गरिनँ। खाइसकेपछि ट्रे कुनातिर सार्दै भने, तिमी अब जान्छौ भने जाऊ, फेरि कुनै बखत आउँछौ कि? सुषमा दिज्यूले पठाए आउनै पर्छ नि। अँ, त्यो बङ्गाली अब कहिले जान्छ थाहा छ? किन जान्छ? सुषमा दिज्यूले भनेकै छिन्, त्यो उहाँको लोग्ने हो। कलकत्तामा बिहा भएको र खालि रिसाएर मात्रै सुषमा दिदी यहाँ आउनुभएको थियो। अब त दुवैजनामा मेलमिलाप भयो नि, दुवै सँगसँगै कलकत्ता जान्छन्। तिनीहरू गइसकेपछि पनि तिमी म कहाँ आऊ है? अहिले 4-6 दिन म यहीँ बस्छु, आउँछौ त? उत्तरमा स्वीकृति सूचक टाउको हल्लाई ऊ गयो। म पनि अलिक शान्तिको जस्तै अनुभव गर्न थालेँ। केही छिनसम्म म फेरि लडेँ अनि रात पर्न थालेपछि तयार भई चौरस्तातर्फ निस्केँ। अर्को दिन बेलुकी पख मात्रै त्यो केटो आयो। दिउँसो किन आएनौ भनी सोद्धा उसले सुषमा दिज्यू जान थालिन्, भोलि बिहानै ट्याक्सीमा सिलगढी जाने अनि कलकत्ता पुग्ने, उनैसँग केही किनमेल गर्नु पर्यो, हजुरलाई दिने एउटा चिठी लेख्नु भएको छ। दिउँसोभरि चिठी नै लेख्नुभयो अनि मात्र अहिले आउन पाएँ भनेर एउटा खाम मलाई दियो। खाम खोली पत्र झिकी लेखेको थियो, शिबु कलकत्ता जान थालेँ, भोलि बिहानै ट्याक्सीमा जानेछु। दार्जिलिङ आएकी थिएँ त्राण पाउन भनेर, दुर्भाग्यले त्यो भेट्टाइन। अवश्यमेव यहाँ एउटा सौभाग्य भेटाएँ, तिमीसित भेट भयो, शान्ति र सुख पनि केही पाएँ। मलाई बिर्सेका छैनौ र कदाचित घृणा पनि गरेका छैनौ। घृणा गरेकै भए यस अनिलसित मेरो खर्च इत्यादि के गरी चलेको छ भन्ने कुरासम्म पनि सोध्दैन थियो। यस बदनाम टोलमा बसेर म पनि त्यस्तै बेसिया पेसामा लागेकी छु कि सम्झेर सोधेका होलौ। तिम्रो यस अनुमान पर्यन्तमा पनि रिस उठ्न सक्छ, तर रिस उठेन, कारण बुझ्न सक्दैनौ। त्यति बुद्धि सायद छैन होला, तर मैले सम्झेँ फुँडी नै भन्ठानेको भए त्यो कुरा नै सोध्ने थिएनौ। खर्च पर्च के गरी चल्ने कुरा स्वत अनुमान सिद्ध हुन्थ्यो। तर शिबु, तेरो मनले मलाई त्यस रूपमा परिकल्पित गर्न नसकेर त्यस्तो प्रश्न तमा उठेको सम्झन नसकिने त होइन नि। म भए पनि आइमाई हुँ, जात मेरो आमाको हो। हेर्न यही नै होला यस चिठीको प्रारम्भ तँलाई तिमी भनेर गरे पनि त्यो चलेन। अन्तत आयो त्यही शिबु नै। शिवशङ्कर अधिकारी उभिरहन सकेनन्। जम्मै कुरा हतपतमा लेख्न सक्दिनँ, अझ यो चिठी लुकाई लेखेकी हुँ, तर यति कुरा नसम्झाई मनै मानेन। मेरी कलकत्ताकी आमाले प्रारम्भदेखि नै यसले धनको रक्षा गरे झैँ मेरो नारीत्वको रक्षा गरेको कुरा भनेकै हुँ। त्यो किन बिर्सिस? उनले मेरो विवाह गराएकी थिइन्। पात्र भने यही बङ्गाली हो, देखि पनि सकिस्। प्रश्न होला यसलाई छोडेर दार्जिलिङ किन आएँ, कसरी पुगेँ? त्यो लामो कथा छ, लेखिसाध्य छैन। अझ यस्तो परिस्थिति र हतपतमा अहिले यत्तिकै भन्ने छु, अब तँ पनि दार्जिलिङ छोड, यहाँ नबस। यहीँ बसिरहेको तेरो कल्पना मेरो लागि धेरै दुःख दिने हुन्छ। कुरा बुझ्छस् वा बुझ्दैनस् भन्न सक्दिनँ। कोसिस गरी नबुझिने कुरा होइन। अलग्गै गएर त्यहाँको आफ्नो ठेगानामा लेख। मलाई चिठी लेख्ने ठेगाना अस्ति लेखी पठाएकै हुँ। भोलि यो दार्जिलिङ छुट्नेछ, यो पहाडी प्रदेश छुट्नेछ, पुग्नेछु त्यही मानिसहरूको वन कलकत्ता सहरमा। भो अब लेख्दिन। सुन्तली होइन त? पत्र पढी केही अबेलासम्म चुप नै बसिरहनु पर्यो। केटो पनि चुप साथै बसिरह्यो। त्यत्तिकैमा ढोका बाहिर उभिएर बेराले चिया ल्याउनु पर्छ कि भनेर सोध्यो। स्वीकृति सूचक टाउको मात्र हल्लाएँ अनि केटोसित सोधेँ, तिम्रो नाउँ अनिल हो र? हो, उसले भन्यो। तर तिमी त बङ्गाली होइनौ, नेपालीको बङ्गाली नाउँ कसरी भयो? किन यहाँ त धेरैजना नेपाली बच्चाहरूको नाउँ अनिल, विमल, तुषार, प्रफुल्ल, प्रसन्न भनी राखिएका छन्। यी नेपाली नाउँ हुँदैनन् त? हुन्छ हुन्छ, तिम्रो अनिल नाउँ साह्रै मिठो छ। तिम्री सुषमा दिदी भोलि गएपछि तिमीलाई सुन्ने लाग्दैन त? केटोले केही भनेन। उसका आँखा रसाएका देखा परे। यता बेराले चिया पनि ल्याइ पुर्यायो। एक कप चिया अनिलतिर सारेर सोधेँ, सुषमा दिदीले तिमीलाई साह्रै माया गर्छिन् होइन र? आफ्नी सुषमा दिदीको माया तिमीलाई पनि लाग्छ कि?
केटोले केही भनेन। उसका आँखाबाट आँसुका थोपा टप्कन थाले। मेरो मन पनि साह्रै आर्द्र नै भएको थियो, तर आफूलाई सम्हाले। मैले उसको आँखा आफ्नै रुमालले पुछेर भने, दुःख नमान, तिमी म कहाँ आउँदै गर, सुषमाका कुरा हामी गर्दै गरौँला। भोलि सुषमालाई ट्याक्सीमा चढाएर ऊ गइसकेपछि तिमी सरासर यहीँ आऊ, यहीँ खानेकुरा खाऊ, हामी सँगै नास्ता गरौँला, चिया खाउँला, आउँछौ त? आउँछु, किन नआउनु भनेर केटोले आफूलाई स्वस्थ जस्तै पार्यो। चिया पनि खाई सिद्ध्यायो अनि उठेर भन्यो, अब म जाउँ है त दाजु, सुषमा दिज्यूले छिट्टै आउन भन्नुभएको छ। अनिल गयो। जान थालेको उसको बाटोमा दृष्टिले भेटेसम्म उसैतिर आँखा अड्याई बसिरहेँ। एउटा हलुङ्गा चिसो सास अज्ञानमा नै फेरिन गएको जस्तो अनुभव भएर उठेँ तथा कैयन बेकामका काममा आफूलाई लगाएँ। सुषमासित अब भेट्ने अवसर आउँदैन। ऊ मानिसहरूको वन कलकत्ता सहरमा फेरि पुग्छ। त्यहीँ यस शिवशङ्कर अधिकारी जस्ताको कुनै जोर लाग्ने होइन। दार्जिलिङ भारतीय राज्य प्रदेश भए पनि दार्जिलिङ, शिलाङ भनौँ असम इत्यादि ठाउँमा नेपालमा रहे जस्तै अनुभूति पाइरहने आफ्नै आफन्तहरू बसेको अधिकारको स्वाभाविक मनोबल रहिरहन्छ। नेपाली त्यहाँ पराई नेपाली नै रहन्छ, अझ केही परिष्कृत नेपाली जस्तै। तर कलकत्ता त्यो बिरानो मुलुक हो, बिरानाहरू मात्रैको घुइँचो त्यहाँ छ, नेपाली त्यहाँ केही होइन। शिलाङ आइपुगेको छु। कसैसित भेट्ने र कुनै नयाँ वातावरण सृजित गर्ने नयाँपनमा बस्न पाउनेसम्मको लागि पनि अनिच्छुक भएको छु भने एक तमासको कस्तो कस्तो भएको छ। अवश्यमेव बीचबीचमा मधेस तराईकी मेरी फुपूको विधवा छोरी दिदीको सम्झना हुन्छ, त्यस गृह परिवारको सम्झना हुन्छ। यद्यपि धेरै दिनअघि आफ्नो बालक कालमा एकपटक मात्रै त्यहाँ गएको थिएँ। त्यहाँ 2 महिना बसेको र त्यस घरमा आफ्नो एउटा ठाउँ पनि दिदी नजिक सुरक्षित पारेका सम्झनाहरू अचेल यस ऐकान्तिक जस्तो मनोदशामा झिलिक्क गरी उदाउने चेष्टा गर्छ। तर त्यसतर्फ विचार चेतनाको कुनै प्रष्ट गति हुन पाउँदैन। घुमिवरी सुन्तलीकै सम्झना अगाडि आइपुग्छ। त्यही क्रममा कहिलेकाहीँ आफूले अनिललाई पनि सम्झिरहेको पाउँछु। त्यस केटोसँग केही कुनै लगाव नभए पनि त्यसको निश्चल र सुन्तलीप्रतिको त्यसको एकोहोरो आत्मीयताको जुन परिचय पाएको हुँ, कदाचित त्यसले उसको निष्कपटताको लागि एउटा सम्मानजन्य स्नेह मभित्र सृजित गरेको छ। उसको सम्झना निसन्दिग्ध छ। अहिले ऊ यहीँ आइपुग्छ भने जस्तै अनुभूति दिनमा 2-4 पटक भएको अनुभव प्रष्टै छ। मनको यही स्थितिमा आज बिहानै म शिलाङ पुगेँ। पुगिन भन्ने निदो गर्न मलाई खोज्दै मेरो शिलाङको साथी आइपुग्यो। ओछ्यानमै लडिरहेको थिएँ। उसको प्रातः दर्शन पाएर मन प्रसन्न भयो। स्वागतोच्चारण साथ उसलाई खाटमा नै बसालेँ। बस्दा बस्दै उसले भन्यो, दार्जिलिङमा यतिका दिनसम्म केले बस्नु पर्यो? छिट्टै आउने कुरा भनेको होइन? बस्नै पर्यो, नबसी पनि भएन, बाध्यता जस्तै आइलागेको थियो। अचम्म साथ उसको प्रश्न भयो, तिमीलाई कस्तो बाध्यता? जम्मै कुरा भन न। एकछिन चुप रहेरै बस्नु पर्यो। अनि भने, बाध्यता नै भनौँ भने मलाई कसैले थुनेको वा शिलाङ फर्कन नदिने जोर जबरजस्ती गरेको वा गर्न सकेको थिएन, तर फुक्का पनि हुन सकिन। तर यी जम्मै कुरा अहिले भन्दिन भन्ने जतिको मानसिक स्वास्थ्य पनि अहिले छैन। खालि यति मात्रै बताइदिन्छु, जुन आइमाई वा केटीका लागि दार्जिलिङमा त्यतिको उद्वेलन थियो, त्यो केटी हुन त नेपाली नै हो, तर त्यसको विवाह भएको थियो कलकत्ताको एउटा बङ्गालीसित र कुनै कारणवश अहिले त्यो लोग्नेको घर छोडी दार्जिलिङ आइबसेकी थिए। निकै दिनको मेहनतपछि पत्ता लगाएर त्यसको बङ्गाली लोग्ने पनि दार्जिलिङ पुगेर त्यसलाई आफ्नो घर कलकत्ता लान खोजेको थियो। उद्वेलन भने नेपालीहरूमा त्यसलाई लिएर उठेको थियो, खालि एउटा जातीय सेन्टिमेन्ट भने पनि हुन्छ। अन्तमा त्यस केटीले म आफ्नो लोग्नोसँगै जान्छु भनेर जम्मै झगडा शान्त पारेर कलकत्ता गई। भन्नलाई कुरा भने यत्तिकै हो, तर त्यस विवरणका अन्तरालका कुरा नभनी त भएन, त्यो पनि भन न। भनेकै हुँ, अहिले ती सारा भन्ने मनस्थिति मेरो छैन, पछि कुरा गरौँला। मनस्थिति ठिक छैन। दार्जिलिङमा अनिलले ल्याइदिएको सुन्तलीको सानो चिठीमा लेखिए अनुसार उसको कलकत्ताको ठेगानामा मैले शिलाङ जाने र शिलाङमा चिठी पाउने आफ्नो ठेगाना लेखी पठाएको थिएँ। कुनै उत्तर आएको छैन। अहिले शिलाङमा पनि बस्न पट्यार लाग्न थालेको छु। त्यही पत्रको उत्तर मात्रै पर्खिबसेको छु। त्यस पहाडी क्षेत्रको मौसम पनि कुन्नी केले हो अझेल पट्यार लाग्दो भएको छ। घाम पनि नलाग्ने, पानी पनि नपर्ने। साँझतिर शिलाङको प्रसिद्ध गोल्फ चौरतिर जाँदा पनि त्यतिको रमाइलो ठाउँ पनि उदास अनुहार साथ पसारिदिएको मात्र देखा पर्छ। तर समय बिताउनुमै छ। सुन्तलीको पत्र नपाई शिलाङ छोड्ने त कुरा नै आउँदैन। दिनौंको प्रतीक्षा क्रमशः व्यर्थ हुँदै गएको छ। मैले पठाएको चिठी 15 दिन अघि नै पोस्ट भएको थियो। कलकत्तामा पुग्न 2 दिनभन्दा बढी लाग्ने कुरै छैन। बढ्तामा पनि 7 दिनमै उत्तर आइपुग्नु पर्थ्यो, तर 15 दिन बित्यो, जवाब छैन। सुन्तली कुनै दुरावस्थामा पुगी कि आशंका पनि लाग्न थालेको छ। यसै अवस्थामा 4 दिन अझै बितेपछि अन्तत उसको चिठी कलकत्ताबाट बिहान 10 बजेतिर आइपुग्यो। खाम गरुङ्गै छ। पाउने बित्तिकै खाम खोल्न भय लाग्यो। कुन्नी के होला, के कस्तो परेको होला, कुन आपद विपदको कथा लेखिएको होला। अनेकौं अनुमान कल्पना भित्रभित्रै रुमलिरहेको छ। चिठी एकातिर थन्काइदिएँ। घरभित्र गई एक कप चिया ल्याएर खान थालेँ। यस्तै आलटाल गर्दै गरेर दिउँसोको भोजन गरी सिद्ध्याएर ओछ्यानमा पल्टेँ। अनि एकछिनपछि सिरानतिरको टेबलबाट चिठी उठाएर खाम खोलेँ। प्रारम्भ यसरी छ। शिवु, शिलाङबाट लेखेको पत्र पाएर त्यही ठेगानामा यो चिठी लेख्दैछु। चिठी लेख्नुमा निकै अबेला भएको छ, तैपनि मेरो चिठी नपाई तिमी शिलाङ छोड्दैनौ भन्ने विश्वास नै रहेकाले यति दिनपछि पनि यो पत्र शिलाङकै ठेगानामा पठाएकी छु। पाएर उत्तर देऊ। अब शिलाङबाट कता लाग्ने विचार छ त्यो पनि लेख। जहाँ जानेछौ त्यहाँको पनि ठेगाना लेख्न कहिल्यै नबिर्सने कुरा सधैँभरिलाई सम्झाएको छु। दार्जिलिङको त्यस हुलमा तँलाई हेर्ने बित्तिकै मैले त्यस बङ्गालीलाई मेरै लोग्ने भनी स्वीकार गरेको कुरामा तँलाई अचम्म लाग्नु सट्टा रिस पनि लाग्यो होला। उस बखत त्यस व्यवहारको अन्त कुरा भन्ने समय थिएन, तर मेरो मन भित्रभित्रै क्रोध, क्षोभ र विवशले दुःख पाइरहेको कुरा एक क्षणलाई पनि बिर्सेको छैन। तर दुःख लागेको छ र त्यसको उपकरण म नै हुँ वा भएकी थिएँ भने पनि माफ गरिदे। कुरा चाहिँ प्रष्ट पार्दैछु। दार्जिलिङमा बस्न आएकी थिएँ त्राणको खोजीमा। यहाँ आइलाग्यो जातीय उपद्रव। मेरो अनि मसँगै भएको लोग्ने बङ्गालीले बिहा गरी लगेपछि केही दिनसम्म त आरामसाथ बसेँ। मेरी अभिभाविका आमा पनि आफ्नो कलकत्ताको निवास र व्यवसाय छोडी कता लागिन् कता थाहा छैन। केही दिनसम्म त उनको चिठी पाएकी थिएँ, तर यता कैयन महिना भयो कुनै खबर पाइएन। जे भए पनि उनले मलाई गरेको माया र उनको स्याहार सम्भार नपाएकी भए अवश्यमेव म पनि नर्कको किरा बन्ने थिएँ, कुहेर मर्ने पनि थिएँ। कहिलेकाहीँ आमाको सम्झनाले मन चाहिँ पीरले भरिभराउ हुन जान्छ। जे भए पनि म आश्वस्त छु, कुनै न कुनै दिन मसित भेट्ने नै हुन्। धन्यवाद उपन्यासकार भवानी भिक्षुलाई। उपन्यासको शीर्षक थियो सुन्तली। यतिन्जेल श्रवण गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। नेपाली उपन्यासका केही अडियोहरू डिस्क्रिप्सनमा छन्, हेरेर सुनेर साथीहरूको बीचमा सेयर गरिदिनु होला। धन्यवाद।